अब यहाँनिर जब त्यो हजारौँको मास अगाडि छ, एउटा भव्य समारोह भइरहेको छ ठुलो हलमा, अब म अथवा कोही समबडी गएर त्यहाँ बोल्न पर्यो, यत्रो मान्छे छ, अब एउटा स्टेजको पनि हाइट हुन्छ, जब हामी माथि गयौँ अझ पोडियम अलिक विशिष्ट हुँदै गयो नि त, तल मान्छेहरू छन्।
ओके।
अब एक त त्यहाँ जाने आँटै छैन, ती सबै कुराहरू एउटा भयो। तर हामीले भन्छौँ नि पब्लिक स्पिकिङमा एकदमै चलेको कुरा, त्यहाँ तल बसेकाहरू चाहिँ सबै बाघ हुन्, अब म चाहिँ स्याल हुँ भन्ने जस्तो, अथवा कन्फिडेन्स लोज हुन्छ नि त, स्यालले त बाघै बाघको अगाडि त बोल्न सक्दैन। त्यो एउटा प्रारम्भिक कुरा, त्यो गइसके पछाडि जब हजारौँ मान्छेहरू छन्, हजारवटा हजारवटा आँखाहरूले हेरिराखेका छन्, उसलाई एड्रेस गर्नु पऱ्यो, के गर्ने अथवा त्यो बेलाको मनोविज्ञान कस्तो हुनुपर्छ, केही टेक्निकल कुराहरू गरौँ न सर अलिअलि।
छ। म हजुरलाई 5वटा यसको साइकोलोजिकल सिफ्ट गराउँछु है त।
हजुर, हजुर,
यो हामीले ट्रेनिङमा पनि कुराकानी गर्छौँ। हेर्नु, गइसकेपछि होइन, जानुभन्दा अगाडिकोले काम गर्छ, प्रिपेरेसनले काम गर्छ।
ए ओके,
गइसकेपछि त जानुभयो नि, अब त एक्सनमा जानु पऱ्यो, बोल्न थाल्नु पऱ्यो होइन।
थाल्नु पऱ्यो, हो
जानुभन्दा अगाडि पब्लिक स्पिकिङको टपिक, रिसर्च, राइटिङ, यो सबै कुराहरू मैले अहिलेलाई छोडेँ होइन।
छोडे,
जानुभन्दा अगाडि हजुरले याद गर्नुभएको छ, जस्तो 3 दिन पछाडि कुनै एउटा ठाउँमा गएर प्रेजेन्टेसन दिनुपर्ने छ वा बोल्नुपर्ने छ भने 3 दिन अगाडिबाटै हामीलाई एङ्जाइटी, स्ट्रेस, डर हुन थाल्छ नि, याद गर्नुभएको छ?
ए हजुर,
सम्झ्यो कि जिउसिरिङ्ग भइहाल्ने होइन, ओहो मैले 3 दिनपछि यो गर्नु छ है, 3 दिनपछि गर्नु छ है भन्ने हुन थाल्छ। यसको एक्सट्रिम बताउँछु म।
ए हजुर,
कोही मान्छेलाई चाहिँ कस्तो हुने रहेछ भने, जस्तो 3 दिनपछि कुनै एउटा ठाउँमा गएर स्पिच दिनुपर्ने छ भने राति निन्द्रै नलाग्ने, खाँदा खाँदै सम्झ्यो भने भोकै टरेर जाने, साथीहरूसँग चिया खाइरहेछ, अब छस्स सम्झ्यो उसले, ओहो 3 दिनपछि मैले गएर बोल्नुपर्ने छ।
ओहो
अब अरू सबै साथीहरू एउटै मुडमा कुरा गरिरहेको पाउँछ हुन्छन्, आफ्नो त्यो चिया यत्तिकै सेलाएर जाने।
हो हो,
कोही कोहीलाई ज्वरो नै आउने, कोही कोहीलाई डायरिया चल्ने, एसिडिटी हाई भएर डायरिया चल्ने, चिडचिडे हुने, घर झगडा बढ्ने, यो सबै हुने हुन्छ।
ओहो ओहो,
हेर्नुहोस् है, यसले के भन्दैछ भने हाम्रो फिजियोलोजिकल सिम्टम्स डरले ट्रिगर गरेर एक्टिभेट भइरहेछ। मुटु टुकटुक बढ्छ, ब्लडको फ्लो बढ्छ, बडी जागरुक र तमतयार भइरहेछ। तर हामीले के गरिदियौँ भने ओहो कस्तो डरलाग्दो भयो यार पब्लिक स्पिकिङ, त्यही अघि हामीले कुरा गऱ्यौँ नि, यो गरिदियौँ। सो 5वटा कुरा सिकाउँछु है त। 3 दिन अगाडि यदि स्पिचको लागि जानुपर्ने छ वा आज साँझ 4 बजे स्पिचको लागि जानुपर्ने छ भने सबभन्दा पहिलो कुरा, हरेकपल्ट डर लाग्दाखेरि हजुरले तुरुन्तै डरको इमोसनको मिनिङलाई चेन्ज गरिदिने र के भन्ने भने I am excited, I'm excited. के को लागि? आजको यो प्रोग्रामको लागि। I'm excited for this event, I'm excited भनेको भनै गर्ने, भनेको भनै गर्ने। र अर्को के गर्ने भन्ने, र जुन ठाउँमा हजुर बस्नु भएको छ त्यहाँबाट उठ्ने, लङ डिप ब्रिदिङ गर्न थालिहाल्ने र यसो हिँडडुल गर्ने, यसो हिँडडुल गर्ने, कति सम्भव छ हिँडडुल गर्ने। त्यसले के गर्छ भने थटको प्याटर्नलाई ब्रेक गर्छ, फिजियोलोजीलाई ब्रेक गर्छ र हामीलाई नयाँ प्याटर्न सेट गर्नलाई हेल्प गर्छ। के को? एक्साइटमेन्टको। जस्तै पोखरा घुम्न जाँदा त हामी डराउँदैनौँ नि, हामी एक्साइटेड हुन्छौँ नि।
हजुर,
सेम त्यही कुरा लिएर आउने यहाँनिर, I am excited, उज्यालो भयो, मलाई डर लागिरहेछ, अँध्यारो भयो, हेर्नु है त, झप्प छोपे जस्तो हुन्छ।
ओहो हजुर,
I am excited, उज्यालो भयो अनुहारै।
ओहो
अब त्यो इभेन्टमा I am excited एक ढ्याक हान्ने, त्यसलाई रिपिट गरिराख्ने, I'm excited, I'm excited, I'm excited, I'm really excited. यसो ठोकठाक पनि गर्ने, मिल्छ भने 2-4 पुसअप पनि हानिदिने होइन, बडी स्ट्रेच गर्ने, लङ डिप ब्रिदिङ गर्ने, I am excited, आकाशतिर हेर्ने, I am excited, मिल्छ भने एक्लै हुनुहुन्छ भने यसो जम्पसम्प पनि हान्ने 2-4 पल्ट, बुझ्नुभयो नि होइन, बडीहरू स्ट्रेच गर्ने, बुझ्नुभयो, I am excited.
हो
अब एक्साइटमेन्टको हर्मोन्सहरू रिलिज हुन थाल्छ र भनेको भनै भनेको भनै भनेको भनै बानी पार्नुभयो भने यो मसल मेमोरी जस्तो भएर जान्छ सबकन्सियसमा। र अबदेखि बानी परिसकेपछि अब उपरान्त त्यो प्रोग्राममा जुन बेला सिरिङ्ग हुन्छ नि, आफै आउन थाल्छ I'm excited, I am excited. Train गर्नु पनि आफूलाई, I am excited, I'm excited, I'm excited, I'm excited. Number 2, this is an opportunity for me. Public speaking is an opportunity for me. किन? पब्लिक स्पिकिङ गरेर बिगेस्ट ब्रान्ड्सहरू पब्लिक स्पिकिङको कारणले गर्दा आज बिगेस्ट ब्रान्ड छन् संसारमा। हामीले युज गर्ने मोबाइल फोन होस्, हामीले चढ्ने गाडी होस्, हामीले किन्ने प्रडक्ट्सहरू होस्, यही क्यामेरा होस्, माइक होस्, लाइट होस्, जेसुकै हेर्नुहोस् ल, public speaking is an opportunity for me. किन? पर्सनल ब्रान्ड बिल्ड गर्छ, मेरो रेपुटेसन बढाउँछ, मेरो स्किल सार्पन गर्छ, मेरो कन्फिडेन्स बढाउँछ, पर्सनालिटी डेभलप गर्छ, लिडरसिप स्किल्स ममा लिएर आउँछ, कम्युनिकेसन सार्पन गर्छ। अपर्च्युनिटी हो मेरो लागि। पोजिटिभ साइकोलोजी। कस्तो डर लागिरहेछ, अँध्यारो भइहाल्यो नि, होइन?
हजुर।
ओहो, यो मेरो लागि अपर्च्युनिटी हो। हेर्नु न, जस्तै बाटोमा पनि हामीले देख्छौँ नि, सुवर्ण अवसर, सुवर्ण अवसर, हो, यत्रो ठुलो अक्षरमा सुवर्ण अवसर लेखा हुन्छ नि, अनि दक्ष तथा इमान्दार कामदार चाहिएको छ सानो लेखिरहेको हुन्छ नि।
ठिक हो। ओ ओ ओ सुवर्ण अवसर लेखेको छ। ओ
के गरे भने ट्रिगर गरेको अवसर भन्ने वर्डले हामीलाई पोजिटिभ ट्रिगर हान्छ।
हो हो।
त्यही गर्ने आफूलाई, यो मेरो लागि अपर्च्युनिटी हो। जस्तो यो पडकास्टमा आएर बोल्नु मेरो लागि अपर्च्युनिटी होइन त सर।
हजुर।
हजुरको सब्सक्राइबर, हजुरको भ्युवर्समा म पुगेँ नि, जसले मलाई रेडियोमा कहिले पनि सुन्नु भएको थिएन, जसले मलाई जीवनमा कहिले देख्नु भएको थिएन, भेट्नु भएको थिएन, वा यो मान्छे पनि यो पृथ्वीमा छ भन्ने कुरै थाहा थिएन, म पुगेँ नि उहाँहरूमा।
हजुर।
अपर्च्युनिटी होइन त। तर म यहाँ आएर बोल्न डराइरह भाइ,
हजुर हो। त्यो कुरा त छुट्थ्यो।
छुट्थ्यो ठ्याक्कै त्यही कुरा। नो नो, यो मेरो लागि अपर्च्युनिटी हो। I am excited, यो मेरो लागि अपर्च्युनिटी हो। I will deliver the best speech of my life. सुन्नु है त, I will deliver the best speech of my life.
हो हो।
कहिले पनि हामीले टेकन फर ग्रान्टेड लिनु हुँदैन कुनै पनि दिनलाई र कुनै पनि कामलाई। आफ्नो बेस्ट भर्जनमा बसिराख्नुपर्छ। हाम्रो खानेकुरा, लाउने कुरा, जाने ठाउँ, भेट्ने मान्छे, पढ्ने कुरा, सोच्ने सोचाइ सबै बेस्ट स्टेटमा हुनुपर्छ। अनि लाइफले बेस्ट दिन्छ। सो बोल्न पाइयो नि होइन, यो एउटा अपर्च्युनिटी हो नि।
हो हो हो।
I will deliver the best speech of my life. For example, म यो पडकास्टमा आउने बेला बाटोभरि यही सोच्दै आएको थिएँ, आज मेरो जीवनको सबभन्दा राम्रो इन्टरभ्यू दिन्छु, सबभन्दा राम्रो इन्टरभ्यू दिन्छु, मैले सक्ने मेरो बेस्ट भ्याल्यु एड गरेर आउँछु म यो पडकास्टमा। I will deliver the best. Number 3. Number 4, I am the best. फेरि त्यो कुरा आयो यहाँ, I am the best, I am the best.
हो हो हो।
किन? किनभने म जस्तो एक्ज्याक्ट मान्छे यो पृथ्वीमा अर्को कोही पनि छैन नि होइन? अनि मै बेस्ट होइन त?
सबै बेस्ट। हो, एकदम एकदम सही।
बुझ्नुभयो नि? I am the best. लजिकल माइन्डलाई सुन्ने नै होइन। I am the best, I am the best in the business, I am the best in the business. म बोल्नेमा छु भने I am the best in the business. म ट्रेनर हो भने I am the best in the business. कुरै छैन। र मलाई त कुनै डाउट पनि छैन शिवजी, मलाई त कुनै डाउट पनि छैन।
ठिक हो।
यति भन्ने कि आफूलाई कन्भिन्स गरिदिने, you are the best भन्ने। Number 5, don't get intimidated. भनेको अडियन्समा उपस्थित जति पनि मान्छेहरू छन् दर्शक दीर्घामा, उनीहरूको प्रोफाइलबाट हामी नहच्किने।
हो।
Don't get intimidated. सुन्नु है, त्यहाँ हामीले पर्सनल लाइफमा के गरौँ भने नि, त्यो दर्शकबाट नहच्किनको लागि नि हामीले हाम्रो सानो सच्याउनु पर्नेछ पर्सनल लाइफमा।
ओहो। ओ। हजुर।
हेर्नु है, हामी आफूभन्दा सानालाई के गर्छौँ? के गर्छौँ सर? आफूभन्दा सानालाई
गर्नुपर्ने माया हो, तर कहिलेकाहीँ हेप्छौँ पनि, अथवा त्यो चिजले खास ऊ लाग्दैन कि।
तर माया हामीलाई के सिकाइएको छ? आफूभन्दा सानालाई माया, आफूभन्दा ठुलालाई हो नि होइन?
माया गर्ने, सम्मान गर्ने।
यो आदि सत्य हो, आदि सत्य हो।
पुरा सत्य के छ।
अब म बताउँछु त्यसले हजुरलाई पब्लिक स्पिकर हुनलाई कसरी हेल्प गर्छ, त्यहाँ पनि कनेक्ट गर्छु।
हजुर।
यो आदि सत्य हो, यो संस्कार ठिक छ तर आदि ठिक छ। हेर्नुहोस् है, आफूभन्दा सानोलाई माया गर्नु ठिक छ, एकदम राम्रो सुनियो, यसमा केही गडबडी छैन नि होइन? र यसले हामीलाई डिस्टर्ब पनि गरेको छैन।
छैन। ए
तर आफूभन्दा ठुलालाई
सम्मान गर्ने।
सम्मान गर्ने, यसले डिस्टर्ब गर्छ। कसरी? म हजुरलाई जर्नीमा लिएर जाउँ।
ओके।
हेर्नु हजुर, आफ्नो दिमागको भित्र जानुहोस् त। आफूभन्दा ठुलालाई सम्मान गर्ने भन्न साथै अब त्यहाँ भित्र जानु त, सम्मान गर्ने मोमेन्टमा हजुरको बडी ल्याङ्ग्वेज वा साइकोलोजी कस्तो छ, के छ भन्नुहोस् त? आफूभन्दा ठुलालाई सम्मान गर्दा हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुन्छ?
त्यसको लागि त अब कस्तो भन्ने, म सानो हुन पर्यो उनीहरूलाई, उहाँहरूलाई सम्मान गर्नुको लागि।
जस्तै
एउटा लघुताभास
झुक्नु भयो, जस्तो होइन, लघुताभास भन्दा पनि सुरुमा चाहिँ हाम्रो बडी झुक्छ।
झुक्छ। ओ ओ ओ झुक्छ।
जस्तै नमस्कार गर्दा झुक्छ।
ओ
आफूभन्दा ठुला बडालाई नमस्कार गर्दाखेरि झुक्नु पनि आफैमा नराम्रो होइन, त्यही भएर आदि ठिक भनेको मैले, ठिक छ, एकदम राम्रो कुरा हो यो।
ओ हजुर।
आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, पर्छ। तर हेर्नुहोस् है त, आफूभन्दा ठुलालाई सम्मान गर्ने भन्दाखेरि जुन हाम्रो बडी झुक्यो नि, यो सँगसँगै कहिलेकाहीँ कन्फिडेन्स पनि झुकिदिन्छ, कहिलेकाहीँ सेल्फ स्टिम पनि झुकिदिन्छ। यो हामीलाई थाहा पनि हुँदैन, यो हामीलाई थाहै हुँदैन। हेर्नुहोस् अब यसले कहाँ हान्छ हजुरलाई, एकपल्ट हेर्नु है त।
ओके।
एउटा ब्याङ्कको सिइओ अगाडि बसिराख्नु भएको छ र अब ब्याङ्करले आएर बोल्नु पर्यो भने उसले को देख्यो?
सिइओ।
सिइओ देख्यो।
पोजिसनमा के हो, को हो?
ऊ माथि हो, ऊ तल हो।
ठुलो, ठुलो होइन? बच्चाबाट के सिकेको छ? आफूभन्दा ठुलालाई के गर्नु पर्थ्यो?
सम्मान गर्नुपर्छ, झुक्नु पर्थ्यो।
झुक्नु पर्यो। अब उसको बडी ल्याङ्ग्वेज मात्रै झुक्दैन कि अब बोल्ने बेलामा कन्फिडेन्स पनि झुक्छ, ओ मभन्दा ठुलो मान्छे यहाँ आएर बसेको छ।
हो हो।
हेर्नुहोस् है, हेर्नुहोस् है, फर इक्जाम्पल प्राइम मिनिस्टर आइदिनु भयो, अब के देख्यो? प्राइम मिनिस्टर ठुलो, कुकुर आर्मी दुनियाँ आइरहेछ, सिक्युरिटी होइन? अब ठुलो प्राइम मिनिस्टर, राष्ट्रपति, सम्मान गर्ने यहाँसम्म मात्रै ठिक हो, तर झुकिहाल्ने त आफ्नै पर्फर्मेन्स बिग्रिने गरी यो चाहिँ हुनु हुँदैन। त्यही भएर यसको औषधि के? यसको औषधि के भने आफूभन्दा सानालाई माया गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, तर समान व्यवहार गर्ने।
व्यवहार चाहिँ समान गर्ने।
Love your juniors, respect your seniors, but treat them equal.
त्यो भएपछि कन्फिडेन्ट झुकेन अथवा फिलिङ्स बराबर भयो विथ रेस्पेक्ट।
अब हजुर कहीँ झुक्नु भएन। यस, रिस्पेक्ट ठुलालाई छ, सानालाई माया पनि छ, तर समान व्यवहार गर्ने। हामी कोही भन्दा ढिलो जन्म्यौँ वा कोही भन्दा चाँडो जन्म्यौँ भन्दैमा हामी ठुलो होइन नि त, हामी सानो पनि होइन नि। हामी यो पृथ्वीमा कोही भन्दा ढिलो जन्म्यौँ भन्दैमा वा कोही भन्दा चाँडो जन्म्यौँ भन्दैमा हामी ठुलो वा सानो कसरी?
त्यही भएर व्यवहार समान गरेपछि बराबर भयो।
सम्मान गर्ने, सम्मानसहित ठुलालाई समान व्यवहार गर्ने, मायासहित सानालाई समान व्यवहार गर्ने। अब स्टेजमा हजुर आउनुभयो पब्लिक स्पिकिङको लागि हो, हजुरको माइन्ड कसरी ट्रेन्ड भएको छ?
हो हो हो,
सबै एउटै हो, सबै एउटै हो, ठिक छ?
समान।
सबै एउटै हो भने त अब के त? I'm the best in the world भनिराख्नु भएको छ। अब कोहीबाट पनि नअच्किने, सबै समान हो, दिन थालिहाल्ने। अब यस्तो गर्दाखेरि चाहिँ हजुरको कन्फिडेन्स झुक्दैन क्या यहाँनिर, बुझ्नुभयो?
हो
अब हाम्रो चाहिँ बच्चैबाट हामीलाई यो सिकाएकोले यो अनलर्न गर्नलाई अलिकति स्ट्रगल लाग्छ। पहिलो कुरा त यो चङ्क जुन हामीले कुरा गऱ्यौँ नि, यही नै धेरैलाई नपच्न सक्छ।
हो हो त यो कुरालाई एक्सेप्ट गर्ने त्यो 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 हाम्रो जुन
किनभने बच्चाबाट त हामी कन्भिन्स भइसक्यौँ नि त, होइन?
हो हो।
अब यसलाई न्युट्रल ग्राउन्डमा बसेर सुनेर बुझेर यसको इन्टेन्सन के हो भनेर अप्लाई गर्ने करेज धेरै कम मान्छेसँग हुन्छ।
राजेश सर, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्ट आशाको दियोमा। सर अब आवाजकै खेती गर्ने मान्छे, आज आवाजकै बारेमा बढी कुराकानी पनि होला। कसरी बितिरहेछ सर, पछिल्लो व्यस्तता केमा छ?
यो रेडियो पछि चाहिँ मेरो सम्पूर्ण समय ट्रेनिङपट्टि नै बितिरहेछ।
हजुर
म पब्लिक स्पिकिङको ट्रेनिङ गर्छु, यो शिव सरलाई पनि थाहा नै छ।
हजुर
र यही सिलसिलामै हाम्रो यो पडकास्टको तारतम्य पनि मिल्यो। र यो स्टुडियोमा आउँदाखेरि चाहिँ देखिराखेको स्टुडियोमा आउँदा मलाई पनि त्यही चेयरमा बस्न पाए जस्तो, तपाईँकै अगाडि बसिरहे जस्तो रमाइलो पनि भएको छ, राम्रो पनि भएको छ।
हजुर
र मेरो अहिलेको सम्पूर्ण समय बिहान सुतेर उठेदेखि बेलुकासम्म ट्रेनिङले नै लिन्छ। झन्डै म दिनको 14-15 घन्टा जस्तो मैले यो क्षेत्रमा काम गरिराखेको छु। सो अहिले चाहिँ मेरो 14-15 घन्टा जस्तो दिनको यसमै बित्छ शिव सर।
हजुर। अब सरले आवाजको खेती गरेको झन्डै चौथाइ शताब्दी होइन सर? 25 वर्ष भनेको त एक चौथाइ शताब्दी नै हो नि त।
भयो, यो क्षेत्रमा लागेको हो।
हजुर, यो के रहेछ सर यो आवाजको दुनियाँ अथवा जुन एउटा बोल्ने कुराको संसार, सरको यो एउटा अनुभवका आधारमा के चिज हो सर यो कुरा?
यसले मेस्मराइज गर्छ। अब मैले जुन बेलामा रेडियो सुन्थेँ, जुन बेला म आफै पनि लिसनर थिएँ, अडियन्सको रूपमा रेडियो सुन्थेँ, विभिन्न एफएम रेडियोहरू हामी सुन्थ्यौँ, म कलेजमा पढ्थेँ, अनि त्यो बेला प्रेजेन्टर्सहरूलाई सुन्दै जाँदाखेरि चाहिँ उनीहरूको बोल्ने स्टाइल, उनीहरूको आवाज, उनीहरूको प्रोग्राम, त्यति बेला फेरि यो नेपाली समाजमा एफएम रेडियोले एउटा ब्रेक थ्रु लिएर आएको थियो क्या।
हजुर
पहिला हामीले त रेडियो नेपाल सुनिराखेको नि त, अनि रेडियो नेपालको कार्यक्रमको शैली, बोल्ने शैली, कार्यक्रमको खाका एउटा खालको खाका हुन्थ्यो।
हजुर ओहो
त्यसलाई ब्रेक गर्यो एफएम रेडियोको नयाँ सेट अफ आरजेसले, होइन? अनि उनीहरूको प्रोग्राम्सहरू सुन्दाखेरि ओहो यसरी बोल्न पाए हुन्थ्यो, वा म पनि यसरी बोल्न पाए हुन्थ्यो, म पनि यस्तै बोल्न सक्छु कि क्या हो भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै त्यो रेडियोको वर्ल्डले मेस्मराइज गरेर इभेन्चुली मलाई पनि तानेर लिएर गएर मैले जीवनको एउटा लामो समय रेडियोमा स्पेन्ड गरेँ।
हजुर
म अहिले फर्केर सोध्छु क्या शिवजी, मलाई टेलिभिजनमा किन यस्तो भएन भन्ने पनि लाग्छ फेरि।
हजुर
जस्तो जुन टाइममा मलाई रेडियोले अट्र्याक्ट गरेँ नि, एक्ज्याक्ट सेम टाइममा टेलिभिजनतिर म लागेको भए अब कम्पेरिटिभली अहिले धेरै मान्छेले चिन्ने म अहिले नै भइसक्थेँ, किनभने त्यो लामो समय मैले स्पेन्ड गरेँ।
हजुर हो
तर टेलिभिजनको स्क्रिनले वा टेलिभिजनले चाहिँ मलाई त्यसरी तान्न सकेन जसरी रेडियोले तान्यो, र म जस्ता थुप्रै साथीहरूलाई रेडियोले त्यसै गरी तानेको छ।
तपाईँ पनि त्यसमै पर्नुहुन्छ होइन, जसको रेडियोकै करियर छ।
हजुर, म हजुर, हजुर,
सो मैले अहिले भनिराखेको कुरा सायद सरले ठ्याक्कै कनेक्ट गरिराख्नु भएको छ होइन, र अडियन्सलाई पनि त्यो लागिरहला।
एकदमै, हजुर, ओ
त्यो टाइम थियो जसमा रेडियोले तान्यो र त्यहाँ लामो समय पनि बित्यो मेरो आफ्नै पनि।
हजुर। अब प्रविधि फेरि यो संसारका माध्यमहरू परिष्कृत हुँदै आए, अपडेट अपग्रेड हुँदै नयाँ नयाँ कुरामा हामीले इन्जोय गरिरहेका छौँ। त्यो रेडियोमा एउटा आवाजको माध्यमबाट चिनिरहेको मान्छे अहिले अब भिजुअलका रूपमा पनि सरहरू आइरहनु भएको छ, अझ लाइभ मान्छेहरूसँग चाहिँ पब्लिक स्पिकिङको एउटा ट्रेनरका रूपमा पनि माध्यम बदलिए पनि कहीँ न कहीँ त्यो आवाजकै खेती गरिरहँदाखेरि त्यसले त्यो एउटा अनुभूतिजन्य फरक चाहिँ एउटा रेडियोको दुनियाँ र बाहिर पब्लिक यो दुनियाँमा चाहिँ कस्तो के के फरक महसुस गर्नुभयो सर?
अब यसको यो प्रश्नको ठ्याक्क सिधा उत्तर पनि छ, तर म कसरी चाहिँ यो क्षेत्रमा मैले आफूलाई कहाँ राखेँ, जसको कारणले गर्दाखेरि यो प्लेटफर्मको डिफ्रेन्सलाई मैले कसरी लिइरहेको छु भनेर म बताउँछु शिवजी।
हजुर।
के भयो भने म सुरुमा रेडियोबाट आकर्षित त भएकै हो, मलाई आरजे बन्न नै मन लागेको हो, रेडियोमै करियर खोजेकै हो मैले। तर रेडियोको प्रोग्राम्सहरू गर्दै जाँदा र त्यही सिलसिलामा मैले मास कम्युनिकेसनमा पनि मास्टर्स गरिसकेपछि चाहिँ मलाई बिस्तारै समयसँगै के फिल हुन थाल्यो भने सायद मसँग रेडियोमा प्रोग्राम गर्ने, जसलाई हामीले आरजे भन्छौँ नि, रेडियो होस्ट, प्रोग्राम होस्ट, यतिमै लिमिट हुने क्षमता मात्र होइन कि भगवान्ले मलाई अलिक बढी क्षमता दिएर पठाए कि भन्ने खालको मलाई फिल हुन थाल्यो।
हजुर, ओहो ओहो ओहो, हजुर,
र मैले त्यही अनुसार आफूलाई एक्सप्लोर पनि गर्न थालेँ। पढाइ लेखाइको कुरा होस्, ट्राभलको कुरा होस्, सङ्गतको कुरा होस्, सोचको कुरा होस्, अब्जर्भेसनको कुरा होस्, सोसल मिडियामा नयाँ ट्रेन्डहरू के आइरहेछ, कसरी आइरहेछ र हाम्रो मिडिया कतातिर जान्छ अब भन्ने कुरा चाहिँ मैले एकदमै माइनट अब्जर्भेसनमा राखिरहेको हुन्थेँ जहिले पनि।
हजुर,
र म रेडियोमै काम गर्दा गर्दै पनि म आफूलाई स्टेजमा पनि व्यस्त राख्थेँ, मान्छेहरूसँग भेट्नमा पनि व्यस्त राख्थेँ। त्यसले गर्दाखेरि रेडियोमै मात्रै काम गरेर मैले रेडियोकै लागि मात्र म बनेको भन्ने सोचेको भए चाहिँ सायद मलाई अहिले आएर यसरी कुरा गर्न पनि अप्ठ्यारो हुन्थ्यो होला, किनभने हामीले क्यामेरा फेस गरिरहेछौँ, लाइट बलिरहेछ।
हजुर, हजुर,
तर मैले आफूलाई अभ्यस्त पारेँ सुरुबाटै। भित्र नै मैले के पारिदिएँ भने म रेडियोको लागि मात्रै होइन है, मसँग त्योभन्दा अझ बढी कुरा छ है, म सोसाइटीलाई मसँग भएको यो कम्युनिकेसनको गिफ्टबाट ठुलो स्केलमा कन्ट्रिब्युट गर्न सक्छु है भन्ने चाहिँ मलाई भइ नै राख्यो शिवजी सुरुबाटै।
हजुर,
त्यसैले गर्दा रेडियोको एक खालको तौर तरिका छ बोल्ने, पडकास्टमा आइसकेपछि एक खालको तौर तरिका हुन्छ, स्टेजमा भनौँ न कार्यक्रम सञ्चालकको रूपमा जाँदा एउटा खालको तौर तरिका हुन्छ, स्पिकरको रूपमा जाँदा अर्कै खालको तौर तरिका हुन्छ, र म जब ट्रेनरको रूपमा जान्छु त्यसको फेरि भावभङ्गीमा अदाएँ फरक पर्छ होइन।
हजुर, तौर तरिका छ, हजुर, हजुर,
र भगवान्को कृपाले म आफूलाई सबै ठाउँमा फिट पाउँछु। म अहिले यसरी पनि मजाले बोल्न सकिरहेको छु, रेडियोमा पनि म मजाले नै बोल्थेँ, एउटा सक्सेसफुल करियर रह्यो मेरो रेडियोमा।
हजुर,
भगवान्को कृपाले ट्रेनिङ प्रोग्राम्सहरू पनि असाध्यै राम्रो भइरहेछ। स्टेजमा गएर बोल्दाखेरि एज अ स्पिकर र एज एन एमसी दुवै रोल मैले राम्रोसँग नै निभाइरहेको छु। त्यसले गर्दा यसको सर्टेन कुराहरू फरक चाहिँ हुन्छ, तर मैले आफूलाई त्यसमा ढालेको कारणले गर्दाखेरि मैले सबै रोल इन्जोय गरिरहेको छु शिवजी।
एकदमै राम्रो। र सरको अहिलेको व्यस्तता भनेको मूलत पब्लिक स्पिकिङमा ट्रेनरका रूपमा धेरैलाई ट्रेनिङ दिने र सबैलाई बोल्न सक्ने बनाउनु पर्यो, पब्लिक स्पिकिङ गर्न सक्ने बनाउनु पर्यो भनेर अहोरात्र सर यही कुरामा खटिरहनु भएको छ।
को ट्रेनर एक्ज्याक्टली
त्यो पब्लिक स्पिकिङ हामीले हेर्दैखेरि पनि फेरि भाषण कला भनेको सुन्छौँ कि सर, त्यो कला भन्ने शब्द त्यहाँ भाषण मात्रै छैन कि कला भन्ने शब्द पनि त्यहाँ जोडिएको छ।
हो।
हो के सर, यसलाई कला किन भनियो अथवा पब्लिक स्पिकिङ भनेको के हो? हामीले बोलीचालीको भाषामा सामान्य कतै गएर भाषण गर्नु मात्रै पब्लिक स्पिकिङ हो कि त्यसभित्र कला मिसिएको कारणले अरू केही छ भन्ने पनि त्यसले सङ्केत गर्छ? अब सर त यसकै गुरु हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, यो हो के, यसको बाह्रखेरि बताइदिनुहोस् न, अनि त्यसपछि यसको गहिराइमा जाउँ न हामी।
होइन, कति राम्रो प्रश्न सोध्नुभयो शिवजी है। यहाँबाट कुरालाई लिएर गएर हामी अझ भित्र छिर्यौँ भने साह्रै राम्रो।
हजुर हजुर,
म सबभन्दा पहिलो कुरा पब्लिक स्पिकिङ के हो र यसलाई कला किन मानिन्छ, यो दुवै कुरालाई प्रश्न पारौँ। पब्लिक स्पिकिङ भनेको हेर्नु न, शब्दमै पब्लिक आएको छ।
आहा,
पब्लिक भन्नाले दुई वा त्योभन्दा बढी मान्छेको लागि वा दुई वा त्योभन्दा बढी मान्छेको अगाडि हामीले बोल्नु पब्लिक स्पिकिङ भयो।
आहा,
जस्तो अहिले मैले यो पनि पब्लिक स्पिकिङ नै गरिरहेको छु, इन्टरभ्यू दिइरहेको छु, तर यसलाई पब्लिक स्पिकिङको रूपमा हेर्न मिल्छ। जस्तै अहिले यहाँ मेरो अगाडि एकजना हुनुहुन्छ र हाम्रो टेक्निसियन भाइ पनि पछाडि बसिराख्नु भएको छ।
आहा, आहा,
दुई वा त्योभन्दा बढी व्यक्तिको अगाडि र हामीलाई जसले क्यामेरामा हेरिराख्नु भएको छ वा हाम्रो पडकास्ट हेरिराख्नु भएको छ त्यहाँ पनि दुईभन्दा बढी हुनुहुन्छ भनेको मैले पब्लिक स्पिकिङै गरेँ एक किसिमबाट। अब यसरी हेर्दाखेरि हेर्नुहोस् है त, हाम्रो बिहान सुतेर उठेदेखि बिहान बेलुका नसुतुन्जेलसम्म हामीलाई पब्लिक स्पिकिङले कसरी घेर्छ यो पनि हेरौँ एकपल्ट।
एकदम एकदम एकदम।
जस्तै बिहान हामी सुतेर उठ्यौँ, परिवारमा यदि दुई वा त्योभन्दा बढी सदस्य हुनुहुन्छ र सामान्य छलफल केहीमा बस्यौँ भने पनि हामीले खासमा पब्लिक स्पिकिङ गरिरहेछौँ। हेर्नुहोस् है, अब हामी अफिस गयौँ, अफिसमा यदि दुई वा त्योभन्दा बढी हुनुहुन्छ स्टाफ साथीहरू, कलिगहरू, र त्यहाँ हामीले कुनै किसिमको कुरा गरिरहेछौँ भने त्यो पनि पब्लिक स्पिकिङ भयो। अफिसमा सर्टेन इस्युजमा मिटिङ चल्छ, त्यो मिटिङमा टेबलको वरिपरि बस्यौँ हामी र अब अफिसको मुद्दाहरूमा कुराकानी गऱ्यौँ भने अगेन हुन चाहिँ देख्दा अफिसको मिटिङ हो, तर त्यो पनि पब्लिक स्पिकिङ हो। यो मात्रै होइन, कलेज गयौँ हामी र अहिले त कलेजमा प्रेजेन्टेसन पनि गर्न लाउँछन्। कलेजको प्रेजेन्टेसन त्यहाँ टिचर हुनुहुन्छ र त्यहाँ हाम्रो कलिग भनेको क्लासमेट्स हुनुहुन्छ, त्यो पनि पब्लिक स्पिकिङ नै भयो। यहाँसम्म कि शिवजी, हामी केही सामान किन्न कुनै मल वा स्टोर गयौँ, त्यहाँ यदि सेल्समा दुई वा त्योभन्दा बढी मान्छे हुनुहुन्छ र हामीले कुनै प्रडक्टको बारेमा उनीहरूसँग डिस्कस गर्दैछौँ भने यो पनि पब्लिक स्पिकिङ भयो। यसरी हेर्ने हो भने त बिहान सुतेर उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामी पब्लिक स्पिकिङ र कम्युनिकेसन्सभन्दा बाहिर हाम्रो जीवन एक्जिस्टै नगर्ने रहेछ। यो कति महत्त्वपूर्ण होला त्यसो भए, कति महत्त्वपूर्ण होला पहिलो कुरा।
एकदम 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 एकदम। ओहो ओहो।
अब यसलाई कला किन भनियो यसमा पनि बुझौँ।
ओके।
जस्तो भाषण कला, वक्तित्व कला होइन जोडिएको छ नि।
हो कला, हो, कला जोडिएको हुन्छ। हो।
हामीले यो ट्रेनिङमा मैले मेरो सहभागीहरूलाई बारम्बार सम्झाउने कुरा यही हो। जस्तो उहाँहरू किन आउनुहुन्छ भने नि, मलाई बोल्न डर लाग्छ, डर हटाइदिनुहुन्छ कि भनेर म आइपुगेको भन्नुहुन्छ।
हजुर, हो।
म बोल्न गयो, बोल्ने कुरै बिर्सिन्छु, खरर बोल्न सक्ने बनाइदिनुहुन्छ कि भनेर म आइपुगेको भन्नुहुन्छ। कतिले म बोल्न चाहिँ सक्छु तर मलाई त्यो बोलीमा इम्प्याक्ट क्रिएट भइरहेको छैन, यसको लागि तपाईँले के हेल्प गरिदिन सक्नुहुन्छ कि भने यस्तो खालको अनेक कुरा लिएर हामी कहाँ आइपुग्नुहुन्छ।
आहा।
अब ट्रेनिङ अगाडि बढिसकेपछि एउटा यस्तो पोइन्ट आउँछ जहाँ उहाँहरूको एक्सपेक्टेसन ट्रेनिङ सकिनुभन्दा अगाडि नै पुरा भइसक्छ। अब मैले भन्न पाउँछु, तपाईँहरू जुन उद्देश्यले जुन दिन कमिट गरेर टाइम र जुन फी पे गरेर आइपुग्नु भएको थियो, तपाईँले यही भन्नुभयो होइन यही मान्छे बन्छु भनेर, यो त चौथो दिनमै भयो त, वा पाँचौँ दिनमै भयो त, वा छैटौँ दिनमै भयो त, अब के, अब के?
हजुर, हो।
अनि उहाँहरूलाई मैले रिक्वेस्ट के गर्छु भने तपाईँहरू सामान्य बोल्न सकौँ भनेर चाहिँ आउनु भएको थियो, त्यो तपाईँको उद्देश्य पुरा भइसक्यो, भिडियो नै रेकर्ड गरिदिन्छु मैले उहाँहरूको, अब प्रुफ भयो त्यो होइन यो।
हजुर, हजुर, अँ।
तर अब उपरान्त के भन्दा तपाईँहरूले दुईवटा कुरामा फोकस गर्नुहोस्। एउटा, तपाईँ अहिले जे काम गरिराख्नु भएको छ त्यो काम चाहिँ गरिराख्नुहोस्। जस्तै तपाईँ स्टुडेन्ट हो भने आफूलाई स्टुडेन्टको रूपमा अगाडि बढाइराख्नुहोस्, पढाइ लेखाइ गरिराख्नुहोस्, तर मनमा अब के सोच्नुहोस् भने म स्पिकर स्टुडेन्ट हो। तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ भने काम चेन्ज नगर्नुहोस्, ब्याङ्किङकै काम गरिराख्नुहोस्, तर आफूलाई मनमा चाहिँ के सोच्नुहोस् भने म स्पिकर ब्याङ्कर हो। हेर्नुहोस् है, यदि तपाईँ बिजनेस गरिराख्नु भएको छ भने आफ्नो बिजनेस कन्टिन्यू गर्नुहोस्, यसले तपाईँलाई इम्प्याक्ट क्रिएट गर्छ, भ्याल्यु एड गर्छ, तर मनमा अब यहाँबाट के लिएर जानुहोस् भने म स्पिकर बिजनेसम्यान हो।
आहा।
उहाँहरूको दिमाग घुम्छ, किनभने यो सोचेर आउनु भएको हुँदैन।
हजुर।
अब मैले उहाँहरूलाई हजुरको प्रश्नमा लिएर जान्छु।
हजुर।
अब म सोध्छु पब्लिक स्पिकिङको नेपाली थाहा छ भन्दा उहाँहरूले कतिले सक्नुहुन्छ कतिले सक्नुहुन्न भन्नलाई अन्तिममा भाषण कलामा हामी आइपुग्छौँ होइन।
आहा, हजुर, आहा।
पब्लिक स्पिकिङलाई भाषण कला किन भनिन्छ भने पब्लिक स्पिकिङको दुईटा इम्पोर्टेन्ट पार्ट हुन्छ, एउटा टेक्निकल सपोर्ट र अर्को साइकोलोजिकल सिफ्ट।
आहा।
हेर्नुहोस् है, टेक्नोलोजिकल सपोर्ट भनेको के हो, टेक्निकल सपोर्ट भनेको के हो भने तपाईँले पब्लिक स्पिकिङ गर्ने हो भने प्रपर त्यसमा जान्नै पर्ने बुझ्नै पर्ने कतिपय यस्ता कुराहरू हुन्छन् जुन बिना पब्लिक स्पिकिङ हुँदैन। तर टेक्निकल सपोर्टमा सिक्नुपर्ने कुराहरू मात्र सिकेर कुनै पनि मान्छे अमेजिङ स्पिकर पनि बन्न सक्दैन। उहाँहरू छाँगाबाट खसे जस्तो हुनुहुन्छ यो कुरा थाहा पाउँदाखेरि होइन।
हजुर, आहा, अँ।
अनि उहाँहरूलाई म सेकेन्ड फेजमा लान्छु। अब त्यसो भए टेक्निकल कुराहरूको नलेज तपाईँहरूले पाइराख्नु भएको छ, तर फेरि एट the same time मैले के भने यति मात्रै सिकेर चाहिँ कोही खतरनाक स्पिकर चाहिँ बन्दैन।
आहा। आहा, हजुर।
अब कहाँ जानु पर्यो भन्दा साइकोलोजिकल सिफ्टमा। दोस्रो पार्टमा साइकोलोजिकल सिफ्टले थुप्रै कुराहरू कभर गर्छ।
ओहो।
जस्तै कोही मान्छेको आमाले बुवाले उसलाई कसरी हुर्काउनु भएको छ, के भन्नुभएको छ, संस्कार कस्तो दिनुभएको छ, साथी कस्तो पायो, स्कुल कस्तो गयो, टिचर कस्तो पायो, टोलको छरछिमेकको मान्छे के हो, स्कुल र कलेजमा उसको एक्सपिरियन्स के छ, स्टेजमा बोलिराखेको मान्छेलाई देख्दा उसको मनमा के भावना आएको छ, यसले मान्छेको मनमा अनेक खालको हुक लगाइदिएको हुन्छ।
ओहो।
त्यो हुक नफुकाल्ने हो भने ऊ कहिले पनि फेरि राम्रो स्पिकर बन्न सक्दैन। सो दुवै खालको सपोर्ट हामीले दिन्छौँ। अब मैले यो दुइटाको कन्क्लुजनमा उहाँलाई के भन्छु भने पब्लिक स्पिकिङ भनेको आर्ट र साइन्स दुवै हो। साइन्स भनेको टेक्निकल सपोर्ट भइहाल्यो, आर्टको पार्टमा जहाँ कलाको कुरा आयौँ नि हामी। अब यो कलाको कुरामा के भने कुनै पनि विचारलाई, कुनै पनि आइडियालाई तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ, राइटिङमा तपाईँको राइटिङको पर्सपेक्टिभबाट कसरी लेख्नुहुन्छ। जस्तै एउटा साहित्यकारले सामान्य मान्छेभन्दा त्यही कुरालाई फरक ढङ्गबाट लेख्छ नि, हो यो क्रिएटिभिटीको पार्ट यहाँ आइपुग्छ। यदि हामीले समय दियौँ त्यो विषयमा, इनफ रिसर्च गऱ्यौँ, आफैसँग बस्यौँ, विज्ञहरूको सँग कन्सल्ट गऱ्यौँ र समय दिएर अब त्यही कुरालाई कसरी प्रेजेन्ट गर्ने, कसरी लेख्ने, कसरी तयारी गर्ने, यो सबै कुराले जब मान्छेको मन छुन थाल्छ नि त्यो कुराले अब यो आर्ट फर्ममा जान्छ।
हजुर।
अब यो जस्ट बोलिरहेन, अब यो आर्ट फर्ममा जान्छ। तर आर्ट फर्ममा पुग्नको लागि चाहिँ यो सारा कुरा मिलिसकेको हुनुपर्छ, बुझ्नुभयो नि? त्यही भएर यो जसरी नृत्य आर्ट हो, जसरी गायन आर्ट हो, जसरी पेन्टिङ चित्रकला आर्ट हो, चित्रकला आर्ट हो, त्यसै गरी यो पनि आर्ट हो। यसले मान्छेको जीवन बदल्छ, मान्छेको मन छुन्छ र आफ्नो कुरा कम्युनिकेट गर्नको लागि सहयोग गर्छ।
हजुर हजुर हजुर, एकदमै पक्कै पनि सर। अब भनिन्छ कि यो संसार चाहिँ बोल्नेहरूको मुठीमा छ भनेर भनिन्छ नि होइन, त्यो बोल्ने कुरा कति भ्यालुएबल छ भन्ने कुराको एउटा मानक होला। यो संसारै बोल्नेहरूको मुठीमा छ, चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ होइन सर। बोल्ने कुरा अथवा आकर्षक रूपमा बोल्ने कुरा, अर्कालाई प्रभाव पर्ने गरी बोल्ने कुरा, जुन सरले यो साइन्स र आर्टको कम्बिनेसन भनेर भन्नुभयो, यो यति विराट विषय छ भन्ने हामीले कति यसको गम्भीरतालाई अथवा यसको एउटा जुन ओजलाई मनन गरेका हुन्छौँ होला, कति कति पाउनुहुन्छ सरको एउटा जुन दैनन्दिन काम गरिरहँदाखेरि त्यो महसुस गर्ने जमात कति छ हामीसँग?
मैले यो 6.5 वर्षमा मात्र 17,000 भन्दा अलिकति बढी मान्छेसँग कुनै न कुनै किसिमबाट कुरा गर्ने मौका पाएँ होइन, पब्लिक स्पिकिङकै सिलसिलामा।
हजुर। हजुर।
र यसलाई स्याम्पलिङ मान्ने हो भने चाहिँ मैले हाम्रो समाजमा के देखिराखेको छु भने व्यक्तिगत रूपमा इन्डिभिजुअल लेभलमा चाहिँ बिस्तारै पब्लिक स्पिकिङप्रति चासो बढ्दै गएको। जस्तै एसई दिएको पेरेन्ट्सले, जसको बच्चाले एसई दिनुभएको छ, पेरेन्ट्सले फोन गर्ने, मेरो बच्चालाई यो ट्रेनिङ चाहिन्छ भन्ने, ल्याइदिने, जोइन गरिदिने, फी पे गर्ने, सपोर्ट गर्ने, सिक्नुपर्छ भन्ने यो पनि छ। तर समाजको रूपमा लार्जर पर्सपेक्टिभमा हेर्नुभयो भने चाहिँ हाम्रो समाज पब्लिक स्पिकिङ र कम्युनिकेसन्सलाई लिएर चाहिँ न्युट्रलमा पनि छैन, नेगेटिभमा छ, माइनसमा छ, जिरोमा पनि छैन, पोजिटिभमा आउन त अझै पनि बाँकी नै छ। तर इन्डिभिजुअल लेभलमा चासो नबढेको होइन। मान्छेलाई यो चाहिन्छ कि क्या हो, मलाई चाहिन्छ कि क्या हो, परेपछि बल्ल आउने चलन छ। ल परेपछि बोल्न पर्यो, बोल्न सकिएन, अब खोज्दै हिँड्ने, कहाँ पाइन्छ यो भन्ने, अनि हामीलाई खोज्ने, भेट्ने, आउने, कुराकानी गर्ने र जोइन गर्ने। सो इन्डिभिजुअल लेभलमा चाहिँ यसको चासो थोरै भए पनि बढेर गएको छ। तर समाजलाई हेर्ने हो भने चाहिँ म चाहिँ जिरोमा पनि देख्दिनँ, अझ तल देख्छु। केही समय अझै लाग्ने भयो दुर्भाग्यवश सबैलाई बुझाउनुलाई। त्यही भएर पनि हामी यसरी भेट भयो।
एकदमै सर, जस्तो सरको आफ्नै अनुभूतिको आधारमा, अध्ययनका आधारमा अथवा सबभन्दा परिवेश जसरी हजुरले बुझ्नु भएको छ, यो बोल्ने कुरा सरको लागि अथवा के चाहिँ हो सर, यो कुरा कति महत्त्वको विषय हो?
अब अहिले आएर यो टेक्नोलोजीको विकाससँगै चाहिँ नबोलेर पनि यो कम्युनिकेसन हो, खासमा चाहिँ कम्युनिकेसन हो। आफ्नो मनमा भएको कुरा अगाडि बसेको मान्छे वा मान्छेहरूलाई बुझाइदिनु कम्युनिकेसन हो, होइन? सिम्पल, सजिलो गरी बुझाउँदाखेरि यो असाध्यै महत्त्वपूर्ण कुरा छ, किनभने हाम्रो दिनचर्या नै यसैबाट चलेको हुन्छ, बितेको हुन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, हामीले सुनेकै कुरा हो वर्षौँदेखि। मनन पो गरेनौँ त, हामीलाई हाम्रो पिता पुर्खाले यसको महत्त्व त एक लाइनमा बुझाएर जानुभयो नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। चामल भनेको क्षमताको हिसाबले पिठोभन्दा बढी क्षमता भएको प्रडक्ट हो। पिठो भनेको क्षमताको हिसाबले चामलभन्दा कम क्षमता भएको प्रडक्ट हो, तर पनि बिक्दैन यदि बोल्न सकिएन भने, होइन?
तर पनि बिक्दैन फेरि,
त्यो भएर आफूसँग भएको क्षमता छ, तर मसँग यो क्षमता छ भन्न आउँदैन भने अब त्यो क्षमता बिक्दैन भनेर हाम्रो बुढापाकाले हामीलाई सिकाएर जानुभयो। मैले 4 वर्ष रिसर्च गरेँ कि पब्लिक स्पिकिङमा। त्यसको अन्तिमपल्ट पुग्दाखेरि जब मेरो फर्स्ट ड्राफ्ट रेडी भयो नि, मलाई आएको रियलाइजेसन नै यही हो, ओहो म कहाँ आइपुगेँ भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, म अन्तिममा आइपुगेँ म। ओहो बुढापाकाले त पहिल्यै भनेर गएको थिएँ यो कुरा भन्ने भयो। त्यसै पब्लिक स्पिकिङको महत्त्व त अब व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा यदि कोही मान्छेले पनि आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ ट्रान्सफर्म गर्न चाहन्छ भने यहाँबाट सुरु गर्नुपर्छ।
अब यो सामान्यतया हाम्रो बुझाइ चाहिँ, हुन त सरले भन्नुभयो यो त एउटा जीवनशैली नै रहेछ, हाम्रो कल्चरै रहेछ।
हो
बिहान उठेदेखि राति नसुतेसम्म हामी जति पनि ठाउँमा इन्टरेक्सन गर्छौँ, पेसा, व्यवसाय, घर, परिवार, समाज, साथीभाइ जोसँग हुँदा पनि कहीँ न कहीँ हामीले जानेर या नजानेर पब्लिक स्पिकिङ हामीले गरिरहेकै छौँ।
हो
त्यो कति प्रभावकारी भयो भएन, अब यसका सारा टेक्निकल कुराहरू कति सकिन्छ हामी अहिले कुराकानी गरौँला। तर पनि सामान्यतया हाम्रो एउटा जनरल बुझाइ भनेको स्टेजमा गएर बोल्ने, माइकमा बोल्ने, दुई शब्द राख्ने भन्ने खालको कुराकानीहरू हुन्छ।
हो हो।
र त्यो चाहिँ अलमोस्ट मान्छेलाई यो मेरो क्षेत्र होइन अथवा मैले सक्दिनँ भन्ने नै हुन्छ। र यसमा चाहिँ क्षमता हुनुपर्छ, सीमित मान्छेले मात्र बोल्छन्, कहाँ उसले जस्तो बोल्न सक्छु र भन्ने कुराहरू, यो चाहिँ एकदमै ठुलो गाह्रो काम भन्ने हाम्रो त्यो मनोविज्ञानको जरामा धेरै मान्छेको बसेको छ। यसको रुट चाहिँ के रहेछ सर? किन हामीलाई यो कुरा गाह्रो हो, मेरो होइन भन्ने लाग्दो रहेछ?
यो मैले ट्रेनिङमा यो कुरामा पनि कुरा गरिरहेको हुन्छु।
हजुर,
मेरो ट्रेनिङमा बसेर आएर प्रश्न सोधे जस्तो भइरहेछ क्या आज, होइन?
ए हजुर,
यो कुरा मैले सेसनमा पनि कुरा गरिरहेको हुन्छु। पब्लिक स्पिकिङको अवधारणा नै के बनिदियो भने स्टेजमा माइक लिएर केही मान्छेको अगाडि एउटा कार्यक्रममा गएर बोल्ने भनियो, त्यो पब्लिक स्पिकिङको एउटा रूप हो, एउटा रूप हो। किनभने त्यहाँ पनि त दुई वा त्योभन्दा बढी मान्छेको लागि हामीले बोल्छौँ, त्यो एउटा रूप हो।
बढी मान्छेहरू छन्,
तर त्यो रूप त्यो मात्र होइन भन्ने त हामीले सुरुमै कुराकानी गरिहाल्यौँ, होइन?
गऱ्यौँ,
त्यो मात्र होइन, त्यो एउटा रूप हो। अब के भने यदि त्यो पब्लिक स्पिकिङ मानिएको छ भने हामीले चाहिँ मान्छेको अगाडि गएर बोल्दा मान्छेले मलाई जज गर्छ कि, मैले पार्टिसिपेन्ट्सहरूसँग कुराकानी गर्दाखेरि चाहिँ मान्छेले मलाई जज गर्छ कि भन्ने सोचाइको कारणले गर्दा डर ट्रिगर हुन्छ, डर ट्रिगर हुन्छ।
हजुर,
र अब त्यो डर त उसले अरू स्पिकरले बोल्दाखेरि पनि देखेको छ, होइन? र उसलाई के लाग्यो भने ओहो अर्कोलाई पनि त्यस्तै हुँदो रहेछ है भन्दा भन्दै भन्दा भन्दै पब्लिक स्पिकिङको बारेमा के पढ्दियो भने यो भनेको डरलाग्दो काम हो, डरलाग्दो काम हो। तर सही ट्रेनर, सही मेथोडोलोजी र सही इन्भाइरोमेन्ट अनि सही कन्टेन्ट पढिदियो भने ट्रान्सफर्मेसन पोसिबल छ, ट्रान्सफर्मेसन पोसिबल छ। म कहाँ त बोल्दा बोल्दै बेहोस हुने, आज म सुसाइड गर्छु भन्ने, रातो पिरो भएर बोल्न नसक्ने, फ्रोजन फ्रिज नै हुने, होइन, नाम पनि भन्न नसक्नेदेखि असाध्यै राम्रोसँग बोल्ने तर उहाँलाई ट्रिक्स, टुल, साइन्स चाहिने सहभागीसम्म मैले भेटेँ, होइन?
हजुर, हजुर,
सो यो पब्लिक स्पिकिङको चाहिँ मलाई जज गर्छ कि भन्ने कारणले गर्दा डरलाई ट्रिगर गरिदिन्छ र मान्छेले यो इमोसनलाई पब्लिक स्पिकिङसँग एसोसिएट गरिदिए भनेको public speaking equals to fear. र मान्छे अब यो आँट्दै नआँट्ने भए, यो मेरो कामै होइन, अघि भन्नुभयो नि, यो मेरो कामै होइन, यो मैले गर्नै सक्दिनँ, यो अरू अरू यो बोल्ने मान्छे चाहिँ अरू नै खालको कोही मान्छे हुन्छ होला, म चाहिँ सधैँ सुन्ने मान्छे भएँ, यो खालको भावना बस्थ्यो। र यही कुरा सोचेर हामी कहाँ सहभागीहरू आउनुहुन्छ र उहाँहरूको दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिनमा जुन खालको ट्रान्सफर्मेसन देख्नुहुन्छ नि आँखा अगाडि, आफ्नो पनि र अरूको पनि, त्यति बेला उहाँहरू त्यो बिउजे जस्तो, होइन, निन्द्राबाट बिउजे जस्तो, त्यो वर्षौँदेखिको भ्रम च्यातिए जस्तो हुन्छ, छ्याङ्ग हुनुहुन्छ उहाँहरू। र ओहो मैले पनि सक्दो रहेछु, अब हेर्नु है, मैले पनि सक्दो रहेछु भन्ने कुरा रियलाइज गर्न साथै नि उहाँहरूको अनुहार बल्छ, कन्फिडेन्स डिफ्रेन्ट हुन्छ, भोलिको पर्फर्मेन्स फरक पर्छ, कुराकानी फरक पर्छ। र कतिले मलाई आएर के भन्नुहुन्छ भने अफिसमा मिटिङ थियो सर, जीवनको पहिलोपल्ट मैले मिटिङमा त्यति राम्रोसँग बोलेर आएँ र मान्छेले मलाई एप्रिसिएट गर्नुभयो। यस्तो त मैले सयौँ फिडब्याकहरू पाइरहेको हुन्छु। त्यही भएर पब्लिक स्पिकिङ अरूको काम हो, यो डरलाग्दो काम हो भन्ने नै हटाउनु पर्यो। पब्लिक स्पिकिङ गर्न सबैजना जन्मेको हो, सबैजना। हेर्नु न, भगवान्ले नि हामीलाई जन्मजात कम्युनिकेसन स्किल्स दिएर पठाएका छन् क्या।
हजुर,
म बताउँ शिवजी एउटा, जस्तै आमाको गर्भमा जुन बेला बच्चा हुन्छ नि, खास गरी 7 महिना, 8 महिना, 8.5 महिनातिरको टाइममा बच्चा चल्छ नि पेटमा, बच्चा पेटमा चल्छ नि, त्यो कुइनाले हान्ने, घुँडाले हान्ने, कहिलेकाहीँ त गोलो गोलो माथिसम्म देखिन्छ।
एकदम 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 सर। ओहो, हजुर,
र डक्टरले त कतिपल्ट बच्चा चल्यो रेकर्डमा राख्नुहोस्, लेखेर राख्नुहोस् भनेर पनि भनिराखेकै हुन्छ। त्यो चलेको बच्चाले के भनेको त भन्दा, आमा म भित्र सुरक्षित छु है, जिउँदैछु है, म स्वस्थ छु है भनेर नबोली नबोली आमासँग कम्युनिकेट गरेको हो। र डक्टरले हामीलाई के भनेर पठाउनुहुन्छ, यदि बच्चा चलेन भने सबै काम छोडेर भए पनि इमिडिएट तपाईँ हस्पिटल आइपुग्नु पर्यो, किनभने आमा र बच्चाको ज्यानको खतरा हुन्छ यस्तो अवस्थामा। भनेको यदि कुनै बच्चा पेटमा छ, 7 महिना, 8 महिना, 8.5 महिनाको पुग्यो र ऊ चल्दैन र आमाले नोटिस गर्नुभयो वा गरिन् भने अब के थाहा पाउनु पर्यो भने उसले नबोली नबोली के भनेको भने अब मलाई केही डेन्जर आयो है, अब मेरो यहाँ ठिक छैन है, ल डक्टर कहाँ गइहालौँ, हस्पिटल गइहालौँ र अब के गर्नुपर्छ गरौँ।
हो। हजुर।
हेर्नु न, हामीले त आमाको गर्भबाट कम्युनिकेसन लिएर आएको हो क्या, तर जीवन त यस्तै छ होइन, जीवन यस्तै छ।
आहा, आहा। आहा। हजुर। आहा।
अब जीवन जिउँदै जाँदाखेरि के हुन्छ भने कसैको बोलीले, कुनै घटनाले, कुनै अनुभवले हामीले यो जन्मजात पाएको गुण चाहिँ आगोलाई खरानीले छोपे जस्तो गएर छोपिँदै जान्छ, छोपिँदै जान्छ र एउटा पोइन्टमा गएर त्यसको राप र ताप हामीले देख्न छोड्छौँ, फिल गर्न पनि छोड्छौँ र हामीलाई के लाग्न थाल्छ भने म यसको लागि बनेको मान्छे नै होइन।
आहा।
तर खासमा त्यस्तो होइन।
आहा।
अब म र म जस्ता ट्रेनर कहाँ आउँदाखेरि हाम्रो काम के हो थाहा छ शिवजी?
हजुर।
हाँस्नु होला, हाम्रो काम चाहिँ त्यो खरानी फुकेर उडाइदिने मात्रै हो, होइन? त्यसपछि आगो देख्नुहुन्छ, छ खरानीले पुर्यो,
अलरेडी छँदैछ, आगो अलरेडी छँदैछ, नयाँ आगो बालिदिने नै होइन, आगो उनीहरू उहाँहरूसँगै छ, जम्मामा खरानी फुक्दिने हो त उहाँलाई लाग्छ कि उहाँले आगै बालिदिनु भयो, वास्तवमा त्यो होइन।
होइन नि? अब आगो भयो, होइन, आगो छ त्यहाँ। अब त्यो आगो देखिसकेपछि त्यो आगो सानो पनि हुनसक्छ, त्यो आगो ठुलो पनि हुनसक्छ।
आहा।
अब आफ्नो आगो आफैले देखिसकेपछि उहाँहरू बल्नुहुन्छ, बल्नुहुन्छ, बत्ती बले जस्तो हुन्छ उहाँहरूलाई, दिमागमा बत्ती बल्छ, ओहो म त सक्ने रहेछु भन्ने हुन्छ। र त्यसले मैले धेरै मान्छेको जीवन बदलिएको देखेको छु, उहाँहरूको व्यक्तिगत जीवन र उहाँहरूको व्यावसायिक जीवन। सो यसरी बुझिदिनु भयो भने जीवन हेर्नुहोस् त कति सजिलोसँग पब्लिक स्पिकर जो पनि बन्न सक्नुहुन्छ, जो पनि बन्न सक्नुहुन्छ।
आहा।
ल,
आहा। यो चाहिँ धेरै हदसम्म हाम्रो मनोविज्ञानको खेल पनि रहेछ होइन सर? हाम्रो एउटा साइकोलोजिकल जुन एउटा गेमभित्र हामी परिरहेछौँ, जानेर या नजानेर, अथवा जस्तो खालको मानक एउटा मानचित्र हाम्रो मस्तिष्कमा बनेको छ नि, मैले सक्दिनँ, हुँदैन, फलानु जस्तो, अथवा कसैले राम्रो बोलेको देखेको छ त्योबाट पनि ऊ प्रेरित हुन सकेन, बरु अहो त्यस्तो बोल्न सकिँदैन भन्ने भयो।
अनुभव निरुत्साहित भइदियो,
कसैले बिगारेको देखेको छ भने पनि निरुत्साहितै भयो कि होइन सर? त्यो चाहिँ त्यस्तो हुँदो रहेछ सर।
हो, यही नै भयो नि। त्यो डेटालाई उसले के निष्कर्ष निकालिदियो भने त्यो डेटाको बेसमा म सक्दिनँ, यो मेरो काम होइन, म यसको लागि बनेकै होइन, म त टिचर पो हो त, म त किराना पसले पो हो त, म त ब्याङ्कर पो हो त, म त बिजनेसम्यान पो हो त, यो बोल्ने काम मेरो होइन, बोल्ने काम मेरो होइन। यो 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 निष्कर्ष निकालेर बस्न साथै सारा चक्कर सुरु भइहाल्छ जीवनमा।
आहा, यो निष्कर्ष निकाल्यो, ड्याङ्ग ढोका बन्द गरिदिएर मस्तिष्कको ढोका त्यो मामिलामा ड्याम त्यो ढोका बन्द गरेर ठुलो तालचा हानेर बसेको छ, सक्यो।
क्षमताको अब सक्यो, त्यसपछि सक्यो, त्यसपछि सक्यो, हेर्नुहोस् ल, त्यसपछि त सकि नै हाल्यो।
आहा।
यस्तो हुन्छ।
सर, अब जस्तो कतिपय मान्छे चाहिँ हामी कस्तो देख्छौँ भने, जस्तो टेबल टकमा या चिया खाँदा, कफी खाँदा, साथीभाइहरूसँग बसेर कुराकानी गर्दा चौतारीमा मजाले बोल्न सक्छन् है। अब वहीँ मान्छे चाहिँ अब स्टेजमा बोल्नु पऱ्यो, माइकमा बोल्नु पऱ्यो, दुई चारजना त्यही मान्छेकै अगाडि पनि गएर बोल्नु पऱ्यो भने अनि फेरि सबै भर्खरकै मान्छे त्यो बदलिन्छ, सक्दैन। त्यो चाहिँ किन हुन्छ सर त्यस्तो?
कुरो त डरै हो, कुरो त डरै हो।
ओहो।
जस्तो चिया खाएर बस्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्टले उसलाई डर ट्रिगर गर्दैन, किनभने चिया खाने साथी हो, चिया पसल थाहा छ, चिया पसले थाहा छ, कन्भर्सेसन थाहा छ, बसेर कुरा गर्दा उसले मजाले बसिरहेछ, कुरा गरिरहेछ, ऊ रेस्ट मोडमा छ, फिजियोलोजिकल सपोर्ट पाइरहेछ, उसलाई डर ट्रिगर गर्दैन, डर ट्रिगर गर्दैन। कन्फिडेन्ट मान्छेले एकदमै खतरा दिइरहेको हुन्छ, बोलिरहेको हुन्छ, मैले त भेटेको छु नि मान्छेहरू, तर सर ल अब सुरु गरौँ है भन्न साथ उसको होस उडेर गइहाल्छ।
ओहो, हजुर। हो नि, हो नि।
तीन किसिमबाट डराउने मान्छे फेला पारेँ मैले। यसलाई पब्लिक स्पिकिङको बुकले लेखेको छ कि छैन मलाई थाहा छैन, तर मेरो अनुभवमा यो देखेँ मैले।
अच्छा, हजुर।
एक खालको मान्छेलाई मान्छे देखेर डर लाग्छ, एक खालको मान्छेलाई मान्छे देखेर डर लाग्छ।
अच्छा,
हर्र मान्छे अगाडि देख्न साथै अब होस उड्यो, अब ऊ को हो, कति विद्वान हो, कति प्रोफाइलमा छ, कति सम्पन्न हो, यो सब हराएर गयो। अब चिटचिट पसिना, अनुहार रातो तातो सब हुन थालिहाल्छ।
ओ।
अर्को खालको मान्छेलाई स्टेजमा गएपछि डर लाग्छ, ग्लोसोफोबिया भन्छ यसलाई चाहिँ, यसलाई सपोर्ट गर्छ बुक्सले, लिट्रेचरले।
हजुर। ओ।
र अर्को खालको मान्छे चाहिँ माइक समाएपछि बोल्न नसक्ने हुन्छ। मैले यो पनि भेटेँ, एकदमै राम्रो बोल्ने, एकदमै राम्रो बोल्ने र आजबाट चाहिँ माइकमा बोल्ने भनेर माइक दिएँ मैले, नामै भन्न सक्नु भएन।
ए हजुर। ए
म अफ एयरमा हजुरलाई त्यो संस्था र त्यो व्यक्तिको नामै भनिदिउँला, यसरी अन एयर मेन्सन नगरौँ होइन।
हो, ठिक छ। ठिक छ। ओ नगरौँ। ओ ओ ओ
एउटा ठुलो राइड सेयरिङ एपको की पोस्टमा भएको मान्छेको अवस्था यस्तो भेटेँ मैले।
ओहो,
ल हेर्नुहोस्, अब नाम पनि भन्न सक्नु भएन, हामी त सक्ड भयौँ होइन।
हजुर।
अनि उहाँको हातबाट मैले माइक लिएँ, सर अब फ्री बोल्नुहोस् त भनेको, फेरि उहाँले गरेर 5 मिनट स्ट्रक्चर्ड स्पिच मजाले बोल्न सक्नुभयो। यो सो चिया खाँदा बसेर यो मान्छेलाई डरले ट्रिगर गरिराखेको छैन, उसलाई मलाई मेरो कुराले जज गर्छ कि भन्ने नै छैन।
छैन। हो।
उसलाई के लागिरहेछ भने म पेलिदिन्छु, म भनिदिन्छु, म बोलिदिन्छु, म कम्युनिकेट गर्न सक्छु, म कन्भिन्स गर्न सक्छु।
हो।
एकजना म व्यक्तिगत डिटेलमा त जान्न,
हजुर।
अर्को एकजना जसको ठुलो बिजनेस छ नेपालमा,
हजुर।
हस्पिटालिटी इन्डस्ट्रीमा उहाँको राम्रै प्रेजेन्स छ अहिले। व्यक्तिगत रूपमा बस्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने मलाई, सर म तपाईँलाई बिजनेस सिकाउँछु र मजाले बोल्नुहुन्थ्यो मसँग।
हजुर।
हेर्नुहोस् है, पर्सनल कोचिङ गरिराख्नु भएको थियो, मजाले बोल्नुहुन्थ्यो होइन।
ओहो। हो।
तपाईँले यो जुन पब्लिक स्पिकिङको काम गरिराख्नु भएको छ नेपालमा, बिजनेसको पोइन्ट अफ भ्यूबाट तपाईँको यो मिलेको छैन भन्नुहुन्थ्यो मलाई, यसमा यस्तो गर्नुहोस् भन्नुहुन्थ्यो, बिजनेस यसरी गर्ने हो भन्नुहुन्थ्यो।
हो हो हो।
अब ल ठिक छ सर, अब पानी सानी खाउँ, चिया खायौँ, अब प्र्याक्टिस सुरु गरौँ है भनेर अब प्र्याक्टिसको लागि उहाँलाई अगाडि पठाउन साथै उहाँ त्यो मान्छे नै होइन,
हजुर। हो।
उहाँ अरू कोही भइहाल्ने होइन, अनुहार रातो, कान तातो, बोल्नै नसक्ने, एकदमै स्ट्यामर गर्ने भनेको भकभकिने, लरबरिने, रोकिने, वर्ड खाइदिने, ल त्यो मान्छे नै होइन जो मान्छेले मलाई अघि बिजनेस सिकाइराख्नु भएको थियो।
ओहो।
हेर्नुहोस् है, यस्तो भइदिन्छ।
ओहो।
यो सबै यही कारण हो, यही कारण हो। उहाँको ठुल्ठुलो इभेन्ट आइरहेको थियो जसको लागि तयारीको लागि मलाई उहाँले इन्भाइट गर्नुभएको थियो र उहाँलाई मैले गाइड गरेको थिएँ।
हजुर। ओहो।
इभेन्चुली उहाँले बोल्नुभयो, किन बोल्न नसक्ने त हुँदै हुँदैन होइन, यो डर ट्रिगर गरिदिन्छ, मा देख्यो कि डर ट्रिगर गर्छ अनि आफूसँग भएको कुरा हराएर गइहाल्छ, होसै उड्छ।
नसक्ने हुँदै होइन, तर त्यो
अन्त
जस्तो हामीले देख्छौँ कि सर, कति संस्थाहरूमा गाउँघरतिर उपभोक्ता समिति भन्छ, के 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 अरू विभिन्न कुराहरू हुन्छ। सचिव बनाउनु पऱ्यो भनेपछि यो बोल्न जान्छ है, कार्यक्रम चलाउनु पर्छ या यस्तो, उपाध्यक्ष भनेपछि स्वागत मन्तव्य राख्न पर्ने भन्ने, या अध्यक्ष भन्ने सभापति बन्नुपर्ने, कहाँ मलाई बोल्न आउँदैन, म त नबस्ने फलानुले जान्छ भन्ने एउटा परिभाषा छ क्या हाम्रो। यसलाई यो बोल्न जान्छ, कार्यक्रम चलाउन जान्छ या सभापति बन्छ, उसलाई फलानु बनाऊँ, होइन होइन म त सदस्य तल बस्ने, हामी त ताली बजाउने। अलमोस्ट मान्छेले हाम्रो आफ्नो औकात चाहिँ ताली बजाउनेमा या दर्शक दीर्घामा राखेका छौँ। ए यस्तो छ नि सर, यो चाहिँ किन यो मतलब
हेर्नु त, क्षमता मरेन, क्षमता मऱ्यो नि, ताली बजाउने मान्छेको जीवनको क्षमता मरेन। यो उहाँलाई थाहा नै छैन, उहाँले यो कुरा रियलाइजै गर्नु भएको छैन। हेर्नुहोस् है, यो रियलाइज नै भएको छैन उहाँलाई कि मसँग भएको कम्युनिकेसन स्किल्सलाई यदि मैले प्रपर प्लेटफर्ममा युज गर्ने हो भने पोटेन्सियलको ढोका कुन लेभलसम्म खुल्न सक्छ भन्ने कुरा उहाँलाई थाहै छैन। उहाँले त्यो साइड नै देख्नु भएको छैन र एउटा सानो डरको कारणले गर्दा उहाँले आफ्नो जीवनको अनन्त सम्भावनालाई रोक्नु भएको छ। एक किसिमबाट भन्ने हो भने हामी आफ्नै जीवनमा आफै क्रिमिनल जस्ता भयौँ, जसले हाम्रो सम्भावनाको घाँटी न्याक्दियौँ, मारिदियौँ। शिवजित सरसँग र मसँग हामीसँग कम्युनिकेसन स्किल्स भएकै कारणले गर्दा हामी दुवैजनाको करियर अहिले चलिरहेको छैन त।
हजुर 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 एकदमै
अब जो जो डराएर ताली मात्रै बजाइराख्नु भएको छ उहाँले यही यतिबाटै बुझिदिनु पर्यो कुरा। ए, रामकोटबाट एकजना आउनु भएको थियो, रामकोटबाट कोअपरेटिभको सचिव नै हुनुहुँदो रहेछ, जसले वार्षिक प्रतिवेदन पढ्नुपर्ने।
हजुर। ए हजुर।
अनि एक दुई दिन आउनुभयो, उहाँले स्ट्रगल गरिराख्नु भएको थियो। एक दिन उहाँ निकै बिहानै आइपुग्नुभयो, मर्निङको प्रोग्राम थियो, बिहानै आइपुग्नुभयो र उहाँले मलाई के सोध्नुभयो भने, सर इन्जेक्सन पाइँदैन,
हजुर।
यो कन्फिडेन्स बढाउने इन्जेक्सन पाइँदैन, यसको केही औषधि गोटी केही पाइँदैन भन्नुभयो होइन। अनि उहाँलाई मैले त्यतिन्जेलसम्म कोही आउनु भएको थिएन, मैले मिल्ने जति गाली गरेँ, उहाँलाई मैले मिल्ने जति गाली गरेँ। कसैलाई इन्सपायर गर्नुपर्ने हुन्छ, कसैलाई मिठो मिठो कुरा भन्नुपर्ने हुन्छ, कसैलाई गाली गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, रिजल्ट ल्याउनको लागि कोचले कहिले काहीँ गाली गर्छ, कहिले माया गर्छ, कहिले फकाउँछ भनेको छ।
हजुर।
उहाँलाई मिल्ने जति गाली गरेँ मैले र सेसनमा लिएर गएँ। हेर्नुहोस् है, त्यो गाली चाहिँ के को लागि खर्च गरिरहेको थिएँ भने मैले उहाँको पर्सपेक्टिभ चेन्ज होस् भनेर सेसनमा लिएर गएँ।
आहा। आहा।
त्यसपछि उहाँले केही दिनपछि एकदमै राम्रो बोल्न थाल्नुभयो। अनि सेम इन्सिडेन्ट मैले ब्याचमा सेयर गरेँ उहाँको अनुमतिले। सर म सेयर गरौँ, अस्ति हाम्रो बिहान भएको कुरा भनेर गरेँ। त्यसपछि उहाँले के भन्नुभयो भने, सर म पहिला कम्प्युटरको पछाडि बसेर काम गर्थेँ अकाउन्टेन्ट जस्तो, मलाई सचिव बनाइदिए, अब मेरो लागि संसारै फरक भयो, मैले सक्दै सक्दिनँ भन्ने भयो, तर अब चाहिँ मलाई के भयो भने ओहो, यत्रो जीवन मैले कति ठाउँ बोल्ने र बोलेर बन्न सक्ने सम्भावना लुज गरिसकेको रहेछु।
हजुर।
मान्छे छल्यास भए जस्तो हुन्छ क्या सर, त्यो नुहार निस्किँदाखेरि हुन्छ नि त्यस्तो भए हुन्छ, निन्द्राबाट बिउजे जस्तो भए हुन्छ। त्यही भएर म के रिक्वेस्ट गर्छु भने जसले हामीलाई हेरिराख्नु भएको छ, यो निष्कर्ष नै ननिकाल्नुहोस् कि म बोल्न सक्दिनँ, यो नै गलत भइसक्यो।
म बोल्न सक्दिनँ, बरु म कहाँ गएपछि चाहिँ सिक्न सक्छु यो खोज्नुहोस् न। ट्रेनर्सहरू हुनुहुन्छ मार्केटमा जसले मास कम्युनिकेसन पढिराख्नु भएको छ, जसले लामो समयदेखि यो काम गरिराख्नु भएको छ, जोसँग एक्सपिरियन्स छ, जो आफ्नै जीवनमा पनि कम्युनिकेसनले आफ्नै जीवन बदल्नु भएको छ, उहाँहरू हुनुहुन्छ समाजमा। भेट्नुहोस् न बरु, केही पैसा र केही समयको कुरा त हो नि। र एकपल्ट यो ट्रान्सफर्म भइसकेपछि त there is no looking back भन्छ नि इङ्ग्लिसमा, पछाडि फर्केर हेर्नै पर्दैन, पछाडि फर्केर हेर्नु पर्दैन। अब अनन्त सम्भावना सुरु भयो र यसले त हामीलाई मान्छे नै अर्कै बनाउँछ नि शिवजी, मान्छे नै अर्कै बनाउँछ नि। जो मान्छे पब्लिक स्पिकिङ गर्न सक्छ नि, झट्ट हेर्दाखेरि चाहिँ त्यो मान्छेको पब्लिक स्पिकिङ मात्रै इम्प्रुभ भयो जस्तो लाग्छ, त्यस्तो होइन नि।
हो हो।
पब्लिक स्पिकिङ इम्प्रुभ भएर पब्लिक स्पिकिङ र कम्युनिकेसन त इम्प्रुभ भयो भयो, यो मान्छेको कन्फिडेन्स पनि इम्प्रुभ भयो नि, यो मान्छेको क्रिटिकल थिङ्किङ पनि इम्प्रुभ भयो नि, यो मान्छेको मेहनत गर्ने बानी पनि बस्यो नि, यो मान्छेको अनुहारै उज्यालो हुन्छ क्या, जिउ नै सिधा हुन्छ क्या, हिँडाइ नै फरक हुन्छ क्या शिव सर, यो मान्छे अर्कै मान्छे हुन्छ क्या, यो मान्छेको सोसल स्किल्स चेन्ज हुन्छ नि, बोलीचाली सबै फरक परेर जान्छ नि, यो मान्छेले जीवनलाई, आफ्नै जीवन र आफ्नो क्षमतालाई हेर्ने एङ्गल नै चेन्ज हुन्छ नि।
हजुर। ओहो।
खालि पब्लिक स्पिकिङ मात्रै कहाँ हुन्छ र, यसले त अनेक एरिया समेटेको छ नि। लिडरसिप स्किल्स, लिडरसिप स्किल्स, हामी लिडरसिप भन्छौँ नि, कुनै पनि लिडर इफेक्टिभ कम्युनिकेसन स्किल्स बिनाको हामी इमेजिन गर्न सक्छौँ?
हो। हो हो हो।
लिडर, साँचो लिडर असम्भव।
असम्भव असम्भव।
त्यसो भए यो पब्लिक स्पिकिङ स्किल्स भयो भने त अर्को साइडमा त हामी लिडर पनि बनिरहेछौँ क्या। प्रकृतिले हामीलाई लिडरै त जन्माएको हुन्छ नि। जीवनको अनुभवले हामी फलोवर बन्ने हो, त्यही ताली बजाउने पछि स्वीकारेको हो नि त आफूले पछि गएर। प्रकृतिले त हामीलाई लिडर बनाएर पठाएको छ नि, जाऊ लिड गर, लाइफ इन्जोय गर, फर्केर आऊ भनेर पठाएको छ नि खासमा।
पठाएको छ नि।
तर हामी त ताली बजाउने सेलेक्ट गऱ्यौँ हामीले, सरले अघि भन्नुभयो नि।
ओ ओ ओ हजुर।
अनि त प्रकृति पनि भगवान् पनि रिसाइहाल्छ नि, दिएको
अलमोस्ट हामीलाई दर्शक नै इन्जोय गऱ्यौँ क्या हामीले, दर्शककै कोटीमा दर्शककै चेयरमा मात्र आफूलाई हेऱ्यो कि।
किनभने त्यहाँ प्रेसर छैन नि त। अचिभरले त प्रेसर झेल्छ नि, पब्लिक स्पिकरले त प्रेसर झेल्छ नि, त्यो डरको प्रेसर, मान्छेले के भन्ला भन्ने एक्सपेक्टेसनको प्रेसर, रिसर्चको प्रेसर, बोल्ने प्रेसर झेल्छ नि उसले त।
ओ
त्यही भएर उसले अचिभ पनि गर्छ। त्यो 100 जना, 500 जना, 1000, 2000 मान्छेले बाटोमा भेट्दाखेरि ताली बजाउनेलाई चिन्छ कि बोल्नेलाई चिन्छ?
पक्कै पनि बोल्नेलाई चिन्छ।
अनि यो प्रेसर उसले झेल्यो,
किन अरूले बोल्दाखेरि मात्र ताली बजाउने, हामीले बोल्दाखेरि, मैले बोल्दाखेरि पनि त अरूले ताली बजाउन मिल्यो नि।
मिल्यो नि। म फियरको सेसनमा कुरा गरिसकेपछि नि, हाम्रो सेसनमा फियर, डरकै बारेमा एउटा सेक्सन कुरा गर्छौँ।
हजुर हजुर।
अनि त्यो गरिसकेपछि अन्तिममा गएर मैले ल अब यो कन्फिडेन्ट स्पिकर चाहिँ म हो भन्नुहोस् त सबैले भन्छु होइन, सिरिङ्ग भयो मेरो जिउ भन्छन् मान्छेले मलाई। जीवनमा पहिलोपल्ट उसलाई सिरिङ्ग भएको क्या सर, किनभने उसको आइडेन्टिटी सिफ्ट हुँदैछ।
हो।
अब म ताली बजाउनेबाट अब म बोल्ने मान्छे हो, आइडेन्टिटी सिफ्ट भयो, दिमागकै चेन्ज भयो अब, अनि सिरिङ्ग भयो भन्छ। मेबी त्यो ट्रान्जिसन सिरिङ्ग भयो होला क्या, मेरो कुरा बुझ्नुभयो होइन?
हो, एकदम एकदमै छ।
उसले त ताली बजाउने स्वीकारिरहेको थियो नि त।
हो,
अब त मैले प्रोसेसबाट लिएर गएर उसलाई ल त्यो यो मान्छेले कस्तो बोल्छ, खतरा बोल्छ भन्नुहुन्छ, ल त्यो मान्छे तपाईँ हो, म हो भन्नुहोस् त भन्दा सिरिङ्ग भयो भन्नुहुन्छ।
त्यो एउटा रूपान्तरण के।
रूपान्तरणको प्रोसेसले गर्दाखेरि हो, प्लेन टेक अफ गर्ने बेला, ल्यान्ड गर्ने बेला भए जस्तो। हेर्नुहोस् ल, भनेको यति त हो, यति त हो। शिव सर, कोही एकजना मान्छेले नि मानव स्टेजमा गएर बोल्न सकेन भने जीवनमा हामीले जहिले पनि नहोस् भन्ने र अभोइड गर्न चाहने 5वटा डी केही पनि हुँदैन।
हजुर।
जस्तै म स्टेजमा गएँ र मैले बोल्दा बोल्दै बिग्रियो, वा बोल्न सकिनँ, वा बिर्सेँ, वा अकमकिएँ, जे होस्, अनुहार रातो कान तातो भयो, मान्छेले थाहा पनि पायो, ए यो बिर्स्यो है, बिग्रियो है, बोल्न सकेन। ल हेर्नुहोस् न, मेरो डेथ हुन्छ त्यहीको त्यहीँ, भनेको एउटा डी भएन, ठिक छ।
हुँदैन हुँदैन हुँदैन, भएन,
अब मलाई तुरुन्तै ऋण लाग्छ, डेट पनि लागेन।
लाग्दैन,
मलाई यो देशद्रोही हो भन्छ कसैले, भनेको डिफेमेसन पनि भएन, भएन नि।
भन्दैन, भएन भएन,
मलाई मेरो म्यारिड हो भने डिभोर्स हुन्छ?
हुँदैन,
हुँदैन। मलाई डिजिज लाग्छ?
लाग्दैन।
अब हेर्नुहोस् त, हामी मान्छेले आफ्नो जीवनमा नपरिदियोस्, नभइदियोस् भनेको यही 5वटा कुरा होइन?
त लाज लाग्छ नि त, त्यो पाँचवटा डी त हुँदैन, लाज लाग्छ क्या मान्छेलाई।
त्यही त, त्यति एउटा कुरालाई यसले बुझियो भने, यति 5वटा कुरा बुझियो भने लाज यसको तुलनामा कति सानो छ?
त्यतिले एउटा चिजले।
डेथको कम्पेरिजनमा लाज केही हो त सर?
के होइन,
डिजिजको कम्पेरिजनमा केही हो त?
के होइन,
डिफेमेसनको कम्पेरिजनमा केही हो?
के होइन।
डेटको कम्पेरिजनमा केही हो? डिभोर्सको कम्पेरिजनमा केही हो त? होइन नि। हेर्नुहोस् त ल, वर्स्ट केस सिनारियो केही पनि हुँदैन क्या, केही पनि हुँदैन क्या। अब यही स्वीकारिदिएपछि त के को डर छ? र बोलियो भने अब के हुन्छ हेर्नुहोस् है, बोलियो भने रूपान्तरण हुन्छ, पर्सनल ब्रान्डिङ हुन्छ, सोसल रेपुटेसन बढ्छ, हामीले अपर्च्युनिटीको नयाँ ढोका ढकढक्याउँछौँ।
हो।
अपर्च्युनिटी हामी कहाँ आइपुग्छ, हामी कोमा आइपुग्छ खोज्दै खोज्दै। हेर्नुहोस् न ल, अनन्त सम्भावना रोकेर त्यो एउटा लाजले हेर्नुहोस् त ल, मलाई यो देख्दाखेरि यति पीडा हुन्छ, यति पीडा हुन्छ मान्छेले यो कुरा नबुझ्दाखेरि।
ओहो, मात्र त्यो लाजको घुम्टो मात्रै उधार दिने हो भने सबै सम्भावनाको ढोकाहरू खुल्ला भयो, राजमार्ग खुल्यो नि त, जिन्दगीको सफलताको राजमार्ग खुल्यो।
हेर्नु न, सक्यो नि। हेर्नु न, यदि खुल्यो त्यो राजमार्ग खोल्न, ओके, आफूले ट्र्याक खोल्न सकिँदैन, आफूले पिच गर्न सकिँदैन भने, आफूले रोलर लाउन सकिँदैन भने त्यो सबै गरिदिने मान्छेहरू छन् नि समाजमा। जस्ट खोजेपछि सोसियल मिडियामा अहिले पब्लिक स्पिकिङ ट्रेनिङ भनेर खोज्यो भने त आइहाल्छ नि।
आहा, हो।
जाने केही हजारको कुरा हो, केही टाइमको कुरा हो, सक्यो, खेलै खतम। त्यहाँबाट उता जीवनै अर्कै भयो, किन नबनाउने? म कहाँ 84 इयर्सको वृद्ध पनि आइपुग्नु भएको छ,
र प्यासन भयो भने त्यो पनि हुन्छ। फेरि खोजी त हो नि, 84 वर्षको मान्छे पब्लिक स्पिकिङ सिक्न आइरहनु भएको छ, कस्तो कस्तो हुटुटी होला त त्यो।
84 वर्षको सिक्न आउनु भएको। त्यही त, बच्चा जस्तो विद्यार्थी भएर बस्ने होइन।
हे
मलाई सर भन्नुहुन्थ्यो, मलाई लाज लाग्थ्यो, मलाई लाज लाग्थ्यो। हाम्रो हजुरबुवाको उमेरको मान्छे, उहाँको सरसङ्गत नै मदन भण्डारीहरूको कुरा गर्ने क्या, बाग बजारमा उहाँसँग भेट्दा यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो, यस्तो मात्रै भन्नुहुन्थ्यो होइन।
त्यही त त्यो।
त्यो उमेरको मान्छे, त्यो उमेरको मान्छे, मलाई लाज लाग्थ्यो उहाँले सर भन्दा। मैले भने पनि मलाई बरु सर नभनिदिनु न प्लिज, नमस्कार गर्दै आउनुहुन्थ्यो क्या। मलाई साह्रै अप्ठ्यारो लाग्थ्यो, कपाल सेतो फुलेको थियो उहाँको, मलाई यो नगरिदिनुहोस् न प्लिज, मलाई एकदम अप्ठ्यारो लागिसक्यो, किनभने मेरो बुवा नै हजुरको छोरा जस्तो हो होइन, यो नगरिदिनु होइन, अब कर्मले त हजुर सर हो नि भन्नुहुन्थ्यो, मिठो यो भन्नुहुन्थ्यो त्यस्तो।
हजुर।
अनि त अहिलेको टिन जेनजी के वेट गरेर बसिरहेको, वर्किङ प्रोफेसनल जो 40sमा हुनुहुन्छ के वेट गरेर बसिराखेको, म त छक्क पर्छु क्या। यति एउटा सानो कुराले ट्रान्सफर्मेसन पोसिबल छ शिव सर,
हजुर। र यो कुरा फेरि एउटा हाम्रो बेसिक बुझाइ चाहिँ के फरक छ भने भाषण गर्नलाई या कार्यक्रम चलाउनलाई मात्रै हो बोल्ने कुरा त भन्ने पनि कति कता कता त्यो खालको पनि एउटा बुझाइ छ, त्यो त रङ हो नि होइन सर।
पुरै रङ भइहाल्यो नि।
प्रत्येक दिन प्रत्येक दिनको जीवनशैलीको लागि अपरिहार्य कुरा छ।
अहिले हामी के गरिरहेछौँ त?
यही त हो पब्लिक स्पिकिङ हामी जो गरिरहेको छौँ होइन।
अहिले हामी यही गरिरहेछौँ।
ओहो,
हेर्नुहोस् त, हजुरको कुरा सुनिरहेको छु मैले, हजुरको एक्सप्रेसनबाट कुरा थाहा पाइरहेको छु, मैले त्यो कुराको आन्सर गरिरहेको छु, मैले एक्सप्रेस गरिरहेको छु, हामी कम्युनिकेट गरिराखेको छौँ, अडियन्सले हामीलाई हेरिराख्नु भएको छ, यही त गरिरहेछौँ नि हामीले, सिक्ने नै यही त हो नि।
हजुर,
हेर्नु न, हेर्नु, यसलाई बुझिदिने हो भने मान्छेको व्यक्तिगत जीवन, मैले बारम्बार भनिरहेको छु होइन, मान्छेको व्यक्तिगत जीवन र मान्छेको व्यावसायिक जीवन ट्रान्सफर्म गर्छ, ट्रस्ट मी।
ओहो
जुन दिनबाट मैले सिरियसली मेरो पब्लिक स्पिकिङ स्किल्स वा कम्युनिकेसन्सलाई अझ बढी सिरियसली लिएँ सर र इम्प्रुभ गर्दै गएँ, मेरो घर झगडा सक्यो,
ओहो, घर झगडा पनि सकियो।
सक्यो। मेरो श्रीमतीसँगको जुन ठाकठुक हुन्छ नि, अब यो त हुन्छ है, यसलाई त रोक्न सकिएन, त्यो ठाकठुक कहाँ घट्यो, कहाँ घट्यो?
हजुर,
अब मैले भन्न खोजेको हो, हेर्नु नि त त्यसो भए कहाँ घट्यो, कहाँ घट्यो। एक दिन हामीले बसेर कुरा गऱ्यौँ, एक दिन हामीले बसेर कुरा गऱ्यौँ, मलाई त्यो मोमेन्ट याद छ होइन, हामीले बसेर कुरा गऱ्यौँ, किन ठाकठुक ठाकठुक भइराख्दाखेरि त एक खालको डिस्टर्बेन्स हुन्छ नि।
हजुर, हो,
अनि मलाई लाग्यो अब के गर्ने होला, कसरी मिलाउने होला, लाइफ त लामो छ। अनि मलाई आन्सर के आयो भने म कम्युनिकेसनको मान्छे, अब मेरै घरमा कम्युनिकेसन मिलेन भने त यो पनि भएन, त्यसो भए मैले कम्युनिकेट गर्नुपर्छ मेरो वाइफसँग। टाइम लिएर हामी बस्यौँ, सबै कुरा गऱ्यौँ, मैले पनि भन्नुपर्ने कुरा भने, उसको पनि सुन्नुपर्ने कुरा सुने, हामीले एकअर्कालाई भन्यौँ सुन्यौँ, स्मुथ कम्युनिकेसन भयो र हामीले केही स्ट्यान्डर्ड सेट गऱ्यौँ आफ्नो परिवारको श्रीमान श्रीमतीको रूपमा।
ओ,
ल हामीले यो कुरा चाहिँ एन्ट्री नै नदिने, यो कुरामा यस्तो गर्ने, सबै बाउन्ड्री सेट गऱ्यौँ, हामीले सबै मिलायौँ।
हजुर,
त्यहाँदेखि यता सर हाम्रो ठाकठुक नपर्ने होइन, बुढाबुढीको झगडा परालको आगो, ठाकठुक नपर्ने होइन, तर डिस्ट्रक्टिभ कहिले पनि कन्भर्सेसन हुँदैन हाम्रो कहिले पनि।
हजुर, परालको आगो।
र झगडा परिहालेछ भने पनि हामी तुरुन्तै त्यसलाई सल्टाइहाल्छौँ, हामी लम्ब्याउँदै लम्ब्याउँदैनौँ, तुरुन्तै। अब मलाई थाहा हुन्छ नि त आज मैले कुरा बिगारेको भन्ने, म गएर ल भइगयो नि त, सरी है मैले त्यसो भन्नु हुँदैन थियो भन्छु। मेरो वाइफले त्यस्तो फिल भयो भने भएको छोडिदेऊ, यो आज मेरो भयो, सक्यो कुरा, सक्यो कुरा। हेर्नुहोस् त, कम्युनिकेसनले आफ्नो हस्बेन्ड वाइफको रिलेसन राम्रो राख्छ, कम्युनिकेसनले साथीहरूसँगको सम्बन्ध राम्रो राख्छ, कम्युनिकेसनले वर्क प्लेसको कलिगसँग सम्बन्ध राम्रो राख्छ, कम्युनिकेसनले स्ट्रेन्जर्ससँगको, अपरिचित व्यक्तिहरूसँगको सम्बन्ध राम्रो राख्छ। हाम्रो पनि त चिनजान कहाँ थियो त?
हजुर, हो नि, हो।
कम्युनिकेसनकै कारणले गर्दाखेरि हामी टचमा आयौँ नि। हेर्नु न, हेर्नु न, कम्युनिकेसनले कामलाई राम्रो गर्छ, कम्युनिकेसनले जीवनको शान्ति लिएर आउँछ।
हो नि, हो नि, हो।
यो त सबै कुरा यहीँ आएर टिकेको छ क्या। सो मैले हेर्दाखेरि जीवनलाई यही लेन्सबाट हेर्छु र मान्छेलाई म यही नै रिक्वेस्ट गर्छु, चाँडोभन्दा चाँडो आफ्नो पब्लिक स्पिकिङ स्किल्स र कम्युनिकेसन स्किल्स चाहिँ इम्प्रुभ गरिहाल्नु जसरी
हजुर, हजुर। जसरी पनि गर्नुहोस्, जसरी पनि गर्नुहोस्, सकिँदैन आफै अथवा ट्रेनिङ लिनुहोस्। मान्छेहरू उपलब्ध भएर बसिरहेछन् त, मात्र चाहनु पऱ्यो।
हो त।
मैले यसलाई चाहिँ यसको इम्पोर्टेन्स बुझ्नु पऱ्यो, अथवा थाहा पनि नहुन सक्छ कि हामी कतिपयलाई चाहिँ यो कुरालाई पनि कम्युनिकेसन स्किल चाहिन्छ र यो कुराहरूलाई पनि पब्लिक स्पिकिङ चाहिन्छ र मेरो जिन्दगी त चलिरहेको छ, मलाई नेता बन्नु छैन, भाषण हान्नु छैन, केही गर्नु छैन, मलाई किन चाहियो भन्ने पनि कतिलाई लागिरहेको हुनसक्छ।
हो हो, तर रङ हो, तर त्यही कारणले जीवन चाहिँ फेरि स्ट्रगलमा बितिरहेको हुन्छ।
त्यो रङ हो, त्यो थाहा हुँदैन कि एउटा राम्रो कम्युनिकेटर नबनेको कारणले त्यसले मलाई कति असर गरिरहेछ भन्ने कुरा थाहा हुँदैन।
त्यो थाहा हुँदैन।
तर त्यही थाहा नभएको कारणले नै हामी यो मलाई चाहिने होइन भनेर बसिरहेछौँ। त्यो पनि त थाहा नहुनुको एउटा उपज हो नि त।
हो हो, र जीवनमा त्यसको असर चाहिँ बेहोरिरहेछौँ। जस्तै आज बिहानै श्रीमानसँग किन झगडा भयो भन्ने कुरा मलाई थाहै छैन क्या।
हो,
मुद्दा जेसुकै भए पनि कम्युनिकेसन नमिलेर झगडा भएको। लाइफ कोचले सुसाइडल अटेम्प्ट बारम्बार गरिसकेको मान्छेलाई भेटेर लाइफमा इन्सपिरेसनल काम गर्नलाई डिरेक्सन नै चेन्ज गराइदिँदैन त?
गराइदिन्छ नि।
केले त? उसले घर दिँदैन, गाडी दिँदैन, बिहा गरिदिँदैन, लुगा दिँदैन, पैसा दिँदैन, केही दिँदैन नि।
मात्र उसले दृष्टिकोण दिन्छ, एउटा फरक दृष्टिकोण दिन्छ, कम्युनिकेट गरिदिन्छ, एउटा नयाँ राह देखाइदिन्छ मान्छेलाई जीवनको,
दृष्टिकोण दिन्छ, कम्युनिकेट गरिदिन्छ, बस बस। ओहो यो पनि हुँदो रहेछ भन्ने भयो नि त अर्को मान्छेलाई।
अर्को साइड देखाइदिने मात्र न हो।
बस हेर्नु न कति शक्तिशाली छ क्या, कति शक्ति। फेरि जे बोले त्यही हुन्छ नि त, जे बोले त्यही हुन्छ नि त। जस्तो वर्ड्स are physical भन्छ क्या, भनेको हामीले आँखाले देख्दैनौँ तर हामीले बोलेको सबै कुरा यो युनिभर्समा रेकर्डेड छ क्या, अनि त्यो रिफ्लेक्ट हुन्छ क्यारम बोर्ड खेले जस्तो, जे बोले सत्य हुन्छ।
हजुर।
सो कम्युनिकेसन राम्रो भयो भने हामीले अगाडिको जीवन डिजाइन गर्न मिल्छ बोलेर।
त्यो चाहिँ कसरी छ?
म बताउँ हजुरलाई, भएर बोल्ने होइन, बोलेर हुने हो।
हजुर।
बुझ्नु भएको छ?
हजुर, यो चाहिँ हामीले सक्सेसतिरको कुरा गरिरहेको छौँ हामीले अहिले, होइन? कुनै कुनै पनि कुरा कसरी सक्सेसतिर लान्छ भन्ने कुरा।
कम्युनिकेसनले कसरी फेरि यतातिर लिएर जान्छ?
ओके।
जस्तो भएर बोल्ने होइन, बोलेर हुने हो। किन? वर्ड्स are physical, मैले अघि पनि भने, साइन्सले प्रुभ गरेको कुरा।
हजुर, हजुर।
नाप्न मिल्छ नि त, मेगाहर्ज गिगाहर्ज नाप्न मिल्छ नि त।
हजुर, मिल्छ, हो।
वर्ड्स are physical, radio पनि त मेगाहर्जमा चल्छ, भनेको words are physical, sound physical हो होइन।
मेगाहर्जमा चल्छ।
रेकर्डमा गर्न मिल्यो नि त, नाप्न मिल्छ, रेकर्ड गर्न मिल्छ, फिजिकल हो यो कुरा।
हो।
यो युनिभर्समा I cloud छ नि, हामीले अहिले I cloud भन्छौँ नि, सेम कन्सेप्ट भनौँ न, युनिभर्समा पहिल्यै थियो।
हो, हजुर।
हामीले बोलेको सबै कुरा युनिभर्समा बस्छ र हामीले जस्तो सोच्यौँ, जस्तो बोल्यौँ, त्यही अनुसार व्यवहार गर्छौँ र त्यसैले हाम्रो भविष्य निर्धारण गर्छ। त्यही भएर बोल्ने बेला होस पुर्याएर बोल्नुपर्छ भन्ने हाम्रो बुढापाकाले हामीलाई भन्थे नि, यही हो, यही हो। म हजुरलाई भनौँ,
हजुर।
ट्रेनिङ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै म एउटा यस्तो पोइन्टमा आइपुगेँ जुन पोइन्टमा मेरो आफ्नो व्यक्तिगत जीवन चाहिँ आनन्दमा पाएँ मैले। किनभने कार्यव्यस्तता, परिवार आनन्द, छोरी राम्रो स्कुल पढिरहेछ, मेरो जीवन ठिक छ, ममा आश्रित मान्छेहरू सब ठिक छन्, काम छ, रेपुटेसन छ, दुई चार पैसा छ, सब ठिक छ।
हजुर।
म एउटा यस्तो पोइन्टमा आएँ, अब के त म यही गरिराख्ने सधैँ, म ट्रेनिङै गरिराख्ने, पैसा कमाएर यही गरिराख्ने त अब म भन्ने भयो। र मेरो मनमा के आयो भने अब मसँग भएको कुरा मैले समाजलाई ठुलो स्केलमा दिन थाल्नुपर्छ भन्ने भयो। त्यो कसरी गर्ने त? अब हाम्रो समाज कहाँ छ? हाम्रो समाज त जिरोबाट तल छ। अघि मैले कुरा गरेँ यो केसमा जिरोबाट तल छ पब्लिक स्पिकिङ अवेरनेसको केसमा।
तल छ, यो केसमा पब्लिक स्पिकिङ केसमा।
त्यसमा अब के गर्ने भन्दा मेरो प्लेटफर्म्सबाट त मैले भिडियो बनाइरहेको छु, मेरो फेसबुकमा छ, मेरो टिकटकमा छ, मेरो इन्स्टाग्राममा छ, सबै गरिराखेको छु, तर यसले पुग्दैन। अब यसमा यसलाई यदि एउटा अभियानको रूपमा लिने हो भने यसमा त अरू धेरै साथीहरूको सहयोग चाहिन्छ। अहिलेको लागि बेस्ट प्लेटफर्म के भन्दा पडकास्ट भन्ने कुरा आयो होइन।
हजुर।
अब पडकास्ट भन्न साथै पडकास्टहरू हेर्दै जाँदाखेरि सरको पडकास्ट टक्क आइपुग्यो हो।
हजुर। हो।
र मैले अफिसमा के भने थाहा छ, अफिसमा के कुरा गरेँ भने अब हामी पडकास्टहरूमा जान्छौँ र पब्लिक स्पिकिङ चाहिँ अब छोटो समयमै हामीले यो सबै प्लेटफर्म्सहरूबाट देशभरि नेपालीलाई हामीले अवेर गर्न सक्छौँ है भने।
हजुर।
अनि कसरी भने, यो भइहाल्छ भने मैले। कसरीको उत्तर चाहिँ मैले यो भइहाल्छ भने।
हजुर।
हामीले नआटुन्जेलसम्म हो, आँटेपछि यो भइहाल्छ भने। हेर्नुहोस् है, भइहाल्छ भन्न साथै यी आएर बसी पनि सकेँ।
हजुर।
हेर्नु न यहाँ, होइन?
ओ हजुर।
र अहिले मलाई सुजिता हुनुहुन्छ मेरो अफिसमा, उहाँले के भन्नुहुन्छ भने, सर यो त हजुरले अस्ति भनिसकेको हो नि भइहाल्छ भनेर, भयो त, भएको चाहिँ आज हो, तर भइहाल्छ भनेको चाहिँ मैले धेरै अगाडि अफिसको मिटिङमा हो।
आज हो। हजुर।
हेर्नुहोस् है, भनेको भएर बोल्ने होइन कि बोलेर हुने हो।
हजुर। बोलेर
सबै कुरा रेकर्डमा बस्छ, सबै कुरा रेकर्डमा बस्छ। म रेडियोमा जानुभन्दा अगाडि बोलेको हो नि त मैले, म रेडियोमा जान्छु भनेर गएँ नि, मैले त कान्तिपुरै भनेको थिएँ नि,
हो जान्छु। ओहो हो हो
मैले त कान्तिपुरै भनेको थिएँ भन्दै सुरुमै म कान्तिपुर जान्छु भनेको थिएँ, ट्रेनिङको डे वान भनेको थिएँ मैले त 57 सालमा
हजुर। आखिर भएर छोड्यो त्यो, गएर छोड्यो, त्यहीँ करियर बनाउनु भयो।
म गएँ त, 15 वर्ष काम गरेँ, 15 इयर्स होइन, लाइफको एउटा मेजर चङ्क त्यहाँनिर बित्यो नि होइन। सो पब्लिक स्पिकिङ राम्रो भइदियो, कम्युनिकेसन स्किल्स राम्रो भइदियो भने हामीले भगवान्सँग पनि इफेक्टिभ कम्युनिकेसन गर्छौँ क्या, मान्छेसँग मात्रै होइन,
भएर भएर बोल्ने होइन, बोलेर हुने।
बोलेर हुने हो। संसार यसरी चल्छ।
जे कुरा पनि पहिला बोल्नु पऱ्यो, म यो कुरा प्राप्त गर्छु।
सुन्दा उल्टो लागिरह होला, सुन्दा उल्टो लागेको होला, त्यस्तो होइन, खासमा यसरी नै भइरहेछ।
ओ
हाम्रो कुरा चाहिँ उल्टो हो।
त्यसै अब यो एउटा भनाइ छ हाम्रो, तँ आँट म पुर्याउँछु। अब यसलाई अलिकति बदलिदिउँ हामी, तँ बोल म पुर्याउँछु भन्छन् भगवान्ले, होइन?
यही भयो। आँट्नु पनि त फेरि त्यही नै हो, बोलिन्छ नि त।
आँट्ने कुरा मनमा भयो, कतिले मुखबाट, अब यसलाई बाहिर पनि निकालौँ, मनमा नै नआँटौँ, बोलौँ पनि, तँ बोल म पुर्याउँछु।
केही आउँदैन भने म एउटा लाइन भनिदिन्छु, त्यो लाइन दिनमा 200 चोटि भन्न थालिहाल्ने। केही आउँदैन, लो सेल्फ इस्टिमबाट गुज्रिराख्नु भएको छ, मेन्टल हेल्थ छ, डिप्रेसन छ, एङ्जाइटी छ, लाइफमा केही भइरहेको छैन, भनेको कुरा केही भइराखेको छैन भने बिहानदेखि बेलुकासम्म अरू केही नभन्ने, आम the best भनिराख्ने,
I am the best.
आम the best. हुन त यो टी सर्टमा लेखेको देख्नुभयो होला, युट्युबमा भिडियो पनि आउँछ, क्यापमा लेखेको देख्छौँ हामीले, वालमा आम the best लेखिरहेको हुन्छ, मैले ठाउँ ठाउँमा देख्छु, ट्रकमा आम the best लेखिरहेको हुन्छ सानो।
हजुर। ए हजुर।
तर भन्ने के भन्ने, बिहानदेखि बेलुकासम्म 200-400 चोटि आम the best भन्ने, लजिकल माइन्डलाई नसुन्ने, तार्किक दिमागलाई हटाउने।
सबकन्सियस माइन्डको।
एक्ज्याक्टली, तार्किक दिमागको सीमा छ, उसले आँखाले देखेको फ्याक्ट फिगर आएको मात्रै हो भन्छ। तार्किक दिमागको सीमा छ, तार्किक दिमागलाई बाटोमा नलिएर आउने सर, आम the best भन्ने। तार्किक दिमागले त 10,000वटा किन बेस्ट होइन भन्ने कारण निकालिदिइहाल्छ नि, बसिरहेछ,
ऊ त पुरै कारण लिएर बसेको छ नि, तर्कै तर्कको न हो त्यो खानी भकारी एउटा भनिदिइहाल्छ।
किन होइन भनिदिइहाल्छ उसले, होइन? सुन्नु नै छैन हामीलाई। हामीले के गर्ने भने आम the best, आम the best 200 चोटि भन्ने, तर्क नखोज्ने, तर्क नखोज्ने, कान नसुन्ने, आँखा नदेख्ने, केही नगर्ने, आम the best, आम the best भन्दा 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 हामी जुन एरियामा छौँ नि त्यो एरियामा एब्सोल्युट बेस्ट भइ नै हाल्छौँ।
केही थाहा छैन भने पनि यसलाई अभ्यास गरेर हेरे भयो।
सुरु गरिहाल्ने, आजैबाट यो पडकास्ट हेर्दा हेर्दै सुरु गरिहाल्ने, सुरु गरिहाल्ने।
एक हप्ता मात्र गरेर हेर्दाखेरि पनि कुनै पनि कुरा 21 दिन गर्नुपर्छ भन्छन् होइन, बानी हुनको लागि अथवा त्यो कुराको एउटा रियलाइजेसनको लागि, तैपनि गरेर हेरौँ, I'm the best, I'm the best भन्ने त्यसले लाइफस्टाइल हो नि त, एउटा भाइब्रेसन क्रिएट गरिहाल्छ त्यो कुराले,
दिन खासमा त्यो लाइफस्टाइल हो। खासमा दिनभरिमा 200 पल्टी भन्नुहोस् र 200 चोटि सकेपछिको एनर्जी फिल गर्नु न, आफ्नो बडीमा के भइरहेछ थाहा भइहाल्छ नि, तुरुन्तै थाहा भइहाल्छ नि, अनुहारै उज्यालो हुन्छ नि।
तुरन्त थाहा भइहाल्छ। हो सर, अब जो यसका के अलिकति टेक्निकल पार्टहरूमा हामीले जुन एउटा भाषण कलाकै बेसमा रहेर कुराकानी गर्दाखेरि चाहिँ एउटा इफेक्टिभ भाषण कलाका लागि हामी देख्छौँ नि, कति कोही मान्छे बोलेको सुन्दाखेरि अझै नसकिए हुन्थ्यो, कस्तो आनन्द आउँछ प्रत्येक शब्दले, त्यो आरोहले, त्यो अवरोहले, त्यसको त्यो एउटा हृदयलाई स्पर्श गर्छ है। कोही मान्छेले बोल्दा, कसैले बोल्दाखेरि ए कति एकदमै चिटचिटाट हुन्छ, एकदमै इरिटेट फिल हुन्छ, छोडिदिइहाले पनि हुन्थ्यो नि भनेको जस्तो हुन्छ। यो खास के कुराले त्यस्तो पार्छ र अब त्यो एकदम राम्रोसँग चाहिँ कसरी बोल्न सकिन्छ, यसका केही आयामहरूमा कुराकानी गरौँ न हामी अब।
अब यसको लागि त हामीले टोटल लामो ट्रेनिङ नै गर्छौँ होइन, तर यहाँ अब छोटोमा भन्दाखेरि चाहिँ जसको स्पिच हामीलाई सुनिरहँ, यो मान्छे बोल्दिराखे हुन्थ्यो, नसकिए हुन्थ्यो नि, कति राम्रो बोलेको, आहा कति राम्रो, जो मान्छेको यस्तो छ नि, उसको चाहिँ पब्लिक स्पिकिङको आर्ट र साइन्स दुवै मिलेको छ र उसले बोलीको रिदम फलो गरिराखेको छ।
हजुर, ओ छोटोमा।
जसको बोली हामीलाई कर्णकटु लाग्छ, कर्कश लाग्छ, नसुनु जस्तो लाग्छ, जसको बोलीले हामीलाई तान्दैन, त्यो मान्छेको आर्ट र साइन्स दुवै मिलेको छैन।
र त्यो मान्छे बोलीको रिदममा छैन।
ओके, हजुर, ओ ओ ओ ओ ओ ओ
ढ्याकमा ढ्याप्प उत्तर दिनु पऱ्यो भने। अब आर्ट र साइन्स भनेको के हो भने, जस्तै हामीले पब्लिक स्पिकिङमा कुरा गर्छौँ क्या, आफूलाई चाहिने टपिक सेलेक्ट कसरी गर्ने, त्यसमा रिसर्च कसरी गर्ने, त्यसको राइटिङ कसरी गर्ने, त्यसलाई प्र्याक्टिस कसरी गर्ने, प्रेजेन्टेसन दिन जानुभन्दा अगाडिको साइकोलोजिकल सिफ्ट कसरी गर्ने, फिडब्याक कसरी ह्यान्डल गर्ने, आफ्नो स्पिचलाई कसरी स्ट्रक्चर गर्ने, बडी ल्याङ्ग्वेज के गर्ने, भोइस के गर्ने, प्याटर्न कसरी गर्ने, सेट गर्ने, आफ्नो क्रेडिबिलिटी कसरी मेन्टेन गर्ने वा बढाउने, थुप्रै टेक्निकल कुराहरू हुन्छन् यसमा।
हजुर।
त्यो सबै पनि जान्नु पर्यो र साइन्सको पार्टलाई भइसकेपछि आर्टको पार्टमा आउनु पर्यो, साइकोलोजिकल सिफ्ट गर्नु पर्यो, अडियन्स कनेक्सन जान्नु पर्यो, ह्युमन टच कसरी दिन सकिन्छ बुझ्नु पर्यो, यो सबै कुरा थाहा पाउनु पर्यो र यसलाई मल्टिपल टाइम्स प्र्याक्टिस गर्नु पर्यो ट्रेनरको प्रेजेन्समा र आफ्नो घरमा पनि फिडब्याक लिनु पर्यो, इम्प्रुभ गर्नु पर्यो। अब एउटा प्याकेज बन्छ, अब एउटा प्याकेज बन्छ। यो नेभर एन्डिङ प्रोसेस हो, कला हो नि त, सकिँदैन होइन, इम्प्रुभमेन्टको साइड सकिँदैन होइन।
हजुर, हो, एकदम एकदम कहिल्यै सकिँदैन। हो हो।
सो यसरी गयौँ भने चाहिँ हामी इफेक्टिभ स्पिकर बन्न सक्छौँ र जो पनि बन्न मिल्छ। यहाँ महत्त्वपूर्ण कुरा छ,
हरेक मान्छे एउटा राम्रो स्पिकर बन्न सक्छ।
हरेक मान्छे
स्पिकर मात्रै होइन कि एउटा बेस्ट स्पिकर बन्न सक्छ।
बन्न सक्छ, बन्न सक्छ। यो सुन्नेलाई त यो कस्तो अचम्मै लागिरह होला क्या अहिले, ओहो यसरी त मैले कहिले मलाई लागेकै थिएन। हरेक बन्न मिल्छ। किन? यो मैले बनाउने होइन, भगवान्ले अलरेडी बनाएर पठाइसकेको छ क्या।
सबै हामीभित्र त्यो एउटा बेस्ट स्पिकर बसिरहेछ, लुकिरहेछ, लुकाइराखेका छौँ।
हो, त्यो खरानी फुक्दिने काम मात्रै हो, बस छ।
त्यो खरानीको उसले छोपिराखेको छ, आगो छ हामीभित्र।
हाम्रो काम फुक्दिने हो, फुकेर खरानी उडाइदिने हो। फुक्न हामीलाई आउँछ, यति मात्रै फरक हो।
हो।
किनभने हामीलाई कम्युनिकेसन थाहा भयो, किनभने हामीलाई ह्युमन साइकोलोजी थाहा भयो, किनभने आफूले काम गरेको अनुभव भयो, किनभने हजारौँ मान्छेसँग इन्टरेक्ट गरियो, अब्जर्भ गरियो, त्यसलाई विश्लेषण गरियो र त्यो सबैबाट कम्युनिकेसनको क्रक्स जे हो हामीसँग आइपुग्यो।
हो सर, अब सरलाई म एउटा भिजुअलाइज गराउँछु होइन, त्यसै गरी गरौँ, हाम्रो दर्शकहरूलाई बुझ्न पनि सजिलो। एउटा भव्य कार्यक्रम भइराखेको छ, त्यहाँ गएर म बोल्नु पऱ्यो। अब यो ट्रेनिङको पार्ट त सरकोमा आएरै गर्नु परि नै हाल्छ, खालि यसका केही अलिअलि आधारभूत ज्ञान लिएकोहरूलाई पनि काम लागोस् अथवा यसमा रुचि पनि जागोस् भन्ने हिसाबमा।
होइन, हजुर चाहनुहुन्छ भने मैले ट्रेनिङमा सिकाउने केही कुरा म हजुरको पडकास्टमा फ्रीमा सिकाउन तयार छु।
ओ हजुर हजुर हजुर, ओ ओके सर।
केही छैन, केही पर्छ भने म यहीँ सिकाइदिन्छु ल।
हो, र अनि यो कला त हाम्रो एउटा प्र्याक्टिकल कला हो होइन सर? कतिपय अवस्थामा चाहिँ सबै कुरा थाहा छ, सरले जे भन्नुभयो 5वटा कुरा यो बोल्नुपर्छ, तर पनि त्यहाँ गए पछाडि त के हुन्छ, त्यहाँको वातावरण हुन्छ नि त हामीसँग त, त्यो सबै कुरा थाहा छ, तर त्यहाँ त मान्छेहरू छन्, यसो छ, माइक छ, के छ, क्यामेरा छ, सबै कुरा सैद्धान्तिक लेभलमा थाहा छ। अब व्यवहारिकमा आउँदाखेरि अब म एक्लो भएँ, अब त्यो सबै कुरा कहाँ बिर्स्यो कहाँ बिर्स्यो, यो चाहिँ के, यो चिजलाई कसरी हटाउन सकिन्छ त्यो?
होइन, जसले पर्दा पछाडि इनफ काम गरेको छैन उसको लागि चाहिँ हजुरले भनेको कुरा हो।
हजुर।
जसले पर्दा पछाडि इनफ काम गरिसकेको छ, जसले टपिक सेलेक्ट गरिसकेको छ, जसले एक्सटेन्सिभ रिसर्च गरिसकेको छ, जसले पेपरमा राइटिङ गरिसकेको छ, रिभिजन गरिसकेको छ, जसको कन्टेन्टको तयारी भइसकेको छ, जसले प्र्याक्टिस गरिसकेको छ, जसले हामी जस्तो ट्रेनरको सहयोग लिइसकेको छ, जसले मेन्टल रिहर्सल गरेको छ, जसले भिजुअलाइजेसन गरेको छ, उसको लागि त हजुरले भनेको सिन होइन, यो सिन डिफ्रेन्ट हो।
डिफ्रेन्ट हो।
ऊ त उफ्रिँदै आउँछ नि सर, ऊ त एक्साइटेड आउँछ नि, ऊ त कति बेला मेरो पालो आउला भनेर आउँछ नि, बुझ्नु भएन? गेमै फरक भयो।
त्यसका लागि त यी चरणहरू पार गरेको हुनु पर्यो।
यस यस यस। अब अचानक स्टेजमा आउनुभयो भने चाहिँ हजुरले भनेको जस्तो कुरा हो। एकैपल्ट स्टेजमा आयो, अब बाँकी केही पनि छैन भने चाहिँ हजुरले भनेको जस्तो कुरा हो। जस्तो अहिले मलाई जुर्क लिएर गएर यहाँबाट मलाई टिपेर लिएर गएर कुनै एउटा स्टेजमा 500 मान्छेको अगाडि ल बोल्नुहोस् भन्नुभयो भने अब म के बोल्ने त?
यसको अभ्यास पनि छैन, तालिम पनि छैन, अथवा तयारी पनि छैन। हो।
अब हुन त म यही सिकाउँछु, तर मैले अब के बोल्ने त? तर मलाई 15 दिनको टाइम दिनुभयो, ल अब बोल्नुहोस् भन्नुभयो भने अब त म अर्कै मान्छे भएर आइरहेको हुन्छु नि। सो पर्दा पछाडिको जुन यो चरणहरू छन् नि, त्यो सबै बिताएर आएको हो भने हजुरले भनेको जस्तो दृश्य नै देख्दैन उसले।
हजुर।
उसले त त्यो 500 मान्छेलाई 500वटा सम्भावना देख्छ, स्टेजलाई आफ्नो घर देख्छ, माइकलाई आफ्नो साथी देख्छ, पोडियमलाई आफ्नो कोठा देख्छ, होइन?
हो।
उसले त घर जस्तो फिल गर्छ नि। जस्तो यहाँ आउँदा त मलाई घर आए जस्तो भयो नि, यो ठाउँ त म आएको थिइनँ कहिले पनि, तर माइक देखेँ, चेयर देखेँ, ओहो रेडियोको याद आयो, घर आए जस्तो लाग्यो नि मलाई त, घर आए जस्तो भयो नि।
हजुर हजुर।
सो यो हो, यो गर्नुपर्ने सबै काम गरेर आउनेलाई हजुरले भने जस्तो हुँदैन, तर केही पनि नगरेर आउनेलाई चाहिँ हजुरले भने जस्तै हुन्छ।
हजुर। हो। सो सामान्यतया सर, जुन तल बस्ने मान्छेहरूप्रतिको सरले भनी पनि सक्नुभयो त्यो कुरा कि हाम्रो एउटा जुन दृष्टिकोण बन्छ नि, त्यहाँ आफूभन्दा सिनियर मान्छेहरू हुन्छन् अथवा त्यो मान्छे मभन्दा जान्ने मान्छे जस्तो लाग्छ, साँच्चीकै त्यो भएका मान्छेहरू पनि हुन्छन्। त्यो कुरालाई चाहिँ एकदमै स्किप गरेर आफ्नो स्पिचमा मात्रै कसरी चाहिँ केन्द्रित हुन सकिन्छ?
म 20 वर्षको थिएँ होला,
हजुर।
अहिले पनि त्यस्तो बुढो होइन,
हजुर।
20 वर्षको जस्तो थिएँ होला। एकाडेमी हलमा एउटा प्रोग्राम थियो जुन मैले सञ्चालन गरिरहेको थिएँ।
हजुर। आहा।
भेरी यङ होइन, हङ्ग्री, गर्नुपर्छ भन्ने भइरहेको, रेडियोमा करियर खोजिराखेको यो टाइममा म स्टेजमा गएँ।
अँ। आहा।
स्टेजमा जाँदाखेरि मैले, अब अहिले त म सिकाउँछु मान्छेलाई त्यसरी नगर्नु है भनेर, तर मबाट भइदियो, जानेर पनि होइन, भर्खरको बच्चा।
नगर्नु। हजुर।
अनि मैले यसो हेर्दाखेरि फोकस्ड लुक मेरो दुईजना मान्छेमा परिदियो। त्यहाँ को को हुनुहुन्थ्यो भने राष्ट्रकवि माधव प्रसाद घिमिरे र उद्योगपति उपेन्द्र महतो।
अँ।
म छु भर्खरको बच्चा, उहाँहरू एउटा प्रोफाइल लिएर बसिराख्नु भएको छ र हलभरि मान्छे छ।
छ।
मेरो होसै उड्यो, होसै उड्यो। अब यत्रो व्यक्तित्वहरूको अगाडि मैले अब कसरी यो प्रोग्राम गर्ने होला भन्ने भयो। तर भगवान्को कृपा, भगवान्ले मलाई यति लामो करियर दिन बाँकी रहेछ, सबै कुराहरू रहेछ। सेकेन्ड थट मेरो माइन्डमा के आयो भने, अब हेर्नुहोस् है, मैले अनेस्टली भनेको, यसलाई अन्यथा नलागोस्।
हजुर हजुर हजुर, ठिक छ। आहा।
मलाई के लाग्यो भने ठिक छ, एकजना यहाँ उद्योगपति हुनुहुन्छ, अर्को राष्ट्रकवि हुनुहुन्छ, तर बोल्नु पर्दा त म कम उमेरकै मान्छे भए पनि मैले बोल्न सक्छु नि भन्ने भयो त्यो बच्चा दिमागमा, बच्चा दिमागमा।
ए हजुर, ओ।
किनभने म त ट्रेनिङ लिएर आएको मान्छे, म त तयारी गरेर आएको मान्छे, बुझ्नुभयो नि।
ओ ओ।
यो थट आउन साथै यो थटले मलाई तुरुन्तै चेन्ज गर्यो फ्रेक्सन अफ सेकेन्डमा, र मैले होल प्रोग्राम कन्डक्ट गरेँ। कसैलाई पनि थाहा भएन मैले त्यहाँ बिगार्न लागेको थिएँ भन्ने कुरा, बुझ्नु पनि होइन।
हजुर, ओ।
कहिलेकाहीँ यस्ता सोचाइहरू पनि लिएर आउनुपर्ने हुन्छ। र अहिले चाहिँ म के भन्छु भने अडियन्सलाई गएर घुरेर हेर्ने होइन, एक एकजनालाई हेर्नु हुँदैन। I contact कसरी गर्ने भने सबैलाई हेरे जस्तो गर्ने, तर कसैलाई पनि नहेर्ने,
हेर्न चाहिँ कसैलाई पनि नहेर्ने, फोकस गरेर।
फोकस नगर्ने। फोकस गर्दा डर बढ्छ, फोकसले यहाँ फियर ट्रिगर गर्छ एक। अर्को, अडियन्सको कुनै खालको रियाक्सनले एज अ स्पिकर हामीलाई चाहिँ डिस्टर्ब गरिदिन सक्छ। जस्तै हजुर मेरो बेस्ट फ्रेन्ड हो, अडियन्समा बसिराख्नु भएको छ, मैले स्टेजमा बोल्दैछु, हजुरको त के जान्छ र, आँखा झिम्काइदिनु भयो। अब म सिरियस केही बोलिरहेको थिएँ, अब आँखा झिम्काइदिनु भयो।
आहा।
अब मलाई त मेरो बेस्ट फ्रेन्डले आँखा झिम्क्याउँदा त म त अब फ्यास्स हाँस्ने भएँ नि, बाँकी अडियन्सको लागि त म किन हाँस्यो थाहा नै पाएन, मुड बिग्रियो नि।
आहा। आहा। आहा।
कहिलेकाहीँ यस्तो पनि हुन्छ, हामी बोलिरहेछौँ बोलिरहेछौँ, हल चकमन्न सुनिरहेछ, बोलिरहेछ बोलिरहेछ, तर बिचैमा कोही एउटा मान्छे फोन यसरी कानमा जोडेर ऊ टोइलेटतिर वा घर बाहिर निस्किदिन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब यस्तो रिस उठ्छ नि त्यति बेला, खासमा यति डिस्टर्ब हुन्छौँ हामी।
आहा।
सो यस्तो खालको अनेक खालको डिस्टर्बेन्सलाई अभोइड गर्नको लागि बेस्ट वे I कन्ट्याक्टको सबैलाई हेरे जस्तो गर्ने, तर फोकस गरेर कसैलाई पनि नहेर्ने। यो मोदीले पर्फेक्ट गर्नुहुन्छ, यो इन्डियन प्राइम मिनिस्टर मोदीले।
ए हजुर।
अब उहाँको र्यालीहरूमा त लाखौँ मान्छे पनि आइरहेको हुन्छ, याद गर्नुभएको छ, उहाँ घरि यता फर्किनुहुन्छ, घरि यता फर्किनुहुन्छ, घरि यता फर्किनुहुन्छ, उहाँले यही गरिरह हो।
हजुर। हजुर। ओहो हो हो।
कहिलेकाहीँ चाहिँ प्रम्प्टर पढ्नुहुँदो रहेछ, त्यो छुट्टै भयो, नपढ्दाखेरि पनि उहाँले यही बडी ल्याङ्ग्वेज मेन्टेन गर्नुहुन्छ।
ए हजुर, छुट्टै भयो। ओके, भनेको त्यो
त्यसले गर्दा एकजना बोल्ने मान्छेले लाखौँ मान्छेलाई मेरै लागि बोलेको भन्ने फिल गराउनु भयो क्या उहाँले। हामीले पनि गर्ने त्यही हो, सबैलाई हेरे जस्तो गर्ने, लेखेर राख्नुभयो हुन्छ हाम्रो अडियन्सले, सबैलाई हेरेको जस्तो गर्ने, तर कसैलाई पनि नहेर्ने, फोकस गरेर कुनै साइड, कुनै कर्नर, कुनै ग्रुप, कुनै इन्डिभिजुअल नहेर्ने।
एकदम एकदम आई कन्ट्याक्टको लागि, आई कन्ट्याक्टको एकदमै बेस्ट फर्मुला हो यो, होइन सर?
यो
सबैलाई थाहा हुनु पऱ्यो अडियन्सलाई कि मलाई हेरिरहेछ अथवा मसँग कम्युनिकेट भइरहेछ भन्ने उहाँहरूलाई लाग्नु पऱ्यो। तर वास्तवमा चाहिँ त्यो भइरहेको हुँदैन, होइन त?
हुँदैन।
हामी सबैलाई हेरिरहेको हुन्छौँ, सबैलाई हेरिरहेको पनि हुन्छौँ, कसैलाई नहेरिरहेको पनि हुन्छौँ।
हाम्रो फोकस चाहिँ म तिनवटा पार्टमा बताइदिउँ है हजुरलाई।
हजुर, ओ हो,
जस्तो हामी स्पिकर भयौँ, ठिक छ, उतापट्टि अडियन्स बसिराख्नु भएको छ होइन, म हाम्रो पार्टिसिपेन्ट्सलाई यो प्र्याक्टिस गराउँछु।
हजुर, हो, हजुर,
अडियन्स बसिराख्नु भएको छ, हामी यतापट्टि स्पिकर भयौँ। अब त्यो बिचमा हाम्रो मेन्टल स्क्रिनलाई लिएर आउने भनेको हामीले हाम्रो दिमागमा जुन स्पिच रेडी गरेको छौँ नि, त्यसलाई अडियन्स र आफू बिचमा लिएर आउने र आफू र अडियन्सको बारेमा अवेर हुने, फोकस चाहिँ स्पिचमा गर्ने। मैले बुझाउन सकेँ?
ओके, हजुर, हो, बुझाउन सक्नुभयो।
मैले बुझाउन सकेँ? हामी स्टेजमा छौँ, अडियन्स हामीलाई सुन्न रेडी भएर बसिरहेछन्, दुई पक्ष भयो।
हो।
त्यो दुई पक्षको बिचमा दिमागमा मेन्टल स्क्रिनमा चाहिँ हामीले हाम्रो स्पिचलाई लिएर आउने, कन्टेन्टलाई अवेर चाहिँ अडियन्सप्रति पनि हुने, आफूप्रति पनि हुने, तर फोकस चाहिँ स्पिचमा गर्ने।
हो।
त्यो गर्न साथै हजुरलाई यो सब जति पनि ह्यासल्स आउन सक्छ सबै हटेर जान्छ।
ओके सर, जस्तो एउटा प्रभावकारी वक्ता बन्नको लागि या मन्तव्यको लागि चाहिँ शब्द त शब्द नै हो होइन, हामीले शब्द भन्छौँ, तर त्यो शब्द चाहिँ कसरी भन्छौँ भन्ने कुराले त्यसले पार्ने प्रभाव चाहिँ त्यहाँ मेजरमेन्ट हुन्छ होइन, त्यसको चाहिँ मापन हुन्छ।
दुईटा, एउटा सेलेक्सन अफ वर्ड, पहिला छनौटमै एउटा विज्ञान छ, म त्यो पनि सेयर गरिदिउँ, त्यो एउटा।
हो हो ओके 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 सर, सुनौ प्लिज।
र अर्को चाहिँ एक्सप्रेसन भन्दाखेरि स्पिकिङ, बोल्ने बेलामा के गर्छौँ होइन।
हो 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 हो
यो हामीले स्पिच राइटिङमा यो सबै पार्ट पर्छ क्या हजुरले अहिले भनेको।
हजुर हजुर हजुर
जस्तो हामीले कुनै पनि प्रोग्राममा गएर बोल्नुपर्ने छ भने बोल्नलाई त पहिला पेपरमा प्रिपेयर गर्नु पर्यो। प्रिपेयर गर्ने भनेको त आफ्नो स्पिचलाई तयार पार्नु पर्यो, लेख्नु पर्यो वा कुनै किसिमबाट तयार गर्नु पर्यो। त्यसको पनि तरिकाहरू छ, विधिहरू छ, त्यसलाई अलि डिटेलमा हुन्छ अहिले फेरि।
हजुर।
तर त्यो लेख्ने बेला वा आफ्नो स्पिचलाई रेडी गर्ने बेला चाहिँ हामीले जुन टपिकमा आफ्नो स्पिच गरिरहेछौँ नि, टपिकसँग सुहाउँदो, अडियन्ससँग सुहाउँदो, प्रोग्रामसँग सुहाउँदो, क्लियर मेसेज डेलिभर गर्ने, कन्फ्लिक्ट क्रिएट नगर्ने, बाइलिङ्गुअल एकभन्दा बढी अर्थ लाग्ने नहुने, कुनै कास्ट, कम्युनिटी, एथनिसिटी, रिलिजन ग्रुपलाई ठेस नपुग्ने, तटस्थ खालको शब्दहरू भनेर हामीले कुरा गर्छौँ। पहिलो कुरा वर्डको सेलेक्सनमै हजुरले फाइनल इन्टेन्सन के हो त यो स्पिचको, त्योसँग मिल्ने गरी नै सबै कुराहरू त्यो ब्रह्माण्डको शब्दहरूलाई लिएर आउनु पर्यो।
हजुर।
जस्तै फुटबल हो भने त फुटबलको ब्रह्माण्डको शब्दहरू आउने भयो नि, क्रिकेट हो भने त क्रिकेटको ब्रह्माण्डको शब्दहरू आउने भयो नि, त्यो एक। अर्को बोल्ने बेला भोइस र फेसियल एक्सप्रेसनको कुरा गर्छौँ हामीले होइन।
हजुर।
अब त्यो कुन मुडमा छौँ हामी बोल्ने बेला, जस्तै एउटा सानो एक्सपेरिमेन्ट अहिले नै गरिहालौँ न।
हजुर हजुर एकदम हजुर।
जस्तै हाम्रो कोही एउटा छिमेकीको वा टोलमा कसैको डेथ भयो भने हामी हाम्रो घरबाट निस्किँदा जसरी सुकै निस्के पनि, जतिसुकै छिटो हिँडे पनि, बाटोमा हामी जसरी सुकै हिँडेर गए तापनि त्यो छिमेकीको घरको गेटबाट भित्र छिर्न साथै मलाई भन्नुहोस् त सर, हाम्रो हिँडाइ कस्तो हुन्छ? कस्तो हुन्छ?
अलि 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 स्लो हुन्छ,
स्लो हुन्छ, स्लो हुन्छ। हाम्रो अनुहार
अलि स्याड हुन्छ।
स्याड हुन्छ। अब त्यहाँ सबै बसिरहेछन्, उस्तै पर्दा हामी सोफा खोज्दैनौँ, भुइँमै बस्दिन्छौँ। यस्तो केसमा भुइँमा बसिसकेपछि के भयो कसो भयो भनेर सोध्ने कुरा हुन्छ।
हजुर हजुर।
अब हाम्रो भोइस कत्रो हुन्छ?
मसिनो हुन्छ,
मसिनो हुन्छ। त्यसको पिच के हुन्छ? लो हुन्छ।
लो हुन्छ, सानो हुन्छ, स्लो हुन्छ,
भल्युम कत्रो हुन्छ? सानो हुन्छ। स्पिड कस्तो हुन्छ? स्लो हुन्छ। अनुहार के हुन्छ? मलिन हुन्छ। हाम्रो हातखुट्टा कतिको चल्छ?
धेरै चल्दैन,
चल्दैन, हो नि होइन? यसको लागि हजुरले पब्लिक स्पिकिङ त पढ्नु परेन नि, रियल लाइफमा त हजुरले गरि नै राख्नु भएको छ।
परेन, गरि नै रहन्छ।
हो।
हो।
अब एट the same time 3 महिनापछि अर्को छिमेकीको बिहा छ र बिहेको पार्टीमा जाँदै हुनुहुन्छ। अब घरको गेटबाट जसरी निस्के पनि, बाटोमा हजुर जसरी गए तापनि अब डान्स फ्लोरमा पुग्नुभयो। अब मान्छेहरूलाई कसरी भेट्नुहुन्छ? बेहुला बेहुलीलाई बधाई कसरी दिनुहुन्छ? हाम्रो भोइस कस्तो हुन्छ? हाम्रो अनुहार के हुन्छ? हाम्रो बडी ल्याङ्ग्वेज कस्तो? लुगाफाटो के हुन्छ? हामी भुइँमै बस्छौँ त? बस्दैनौँ होइन?
बस्दैन।
डान्स कसरी गर्छौँ? रमाइलो फरक भयो नि। भनेको हामीले डेथको मुडलाई फलो गऱ्यौँ पहिलो कन्भर्सेसनमा, हामीले सेलिब्रेसनको मुडलाई फलो गऱ्यौँ सेकेन्ड कन्भर्सेसनमा।
हो।
पब्लिक स्पिकिङमा स्टेजमा बोलिराखेको बेला हामीले बोल्दै जाँदा हामीले कुन मुडमा हामी पुगेको छौँ, कहाँ पुगेको छौँ, त्यो अनुसार स्टेजमा बिर्सिने मात्रै हो। रियल लाइफमा त हामीले गर्दो रहेछौँ नि, यो रिमाइन्डर मात्रै दिने आफूलाई, मैले नयाँ कुरा केही सिकाएको छैन अहिले। हो, अब यो कमान्ड हजुरमा आउनु थाल्यो, बुझ्नुभयो नि? स्टेजको डर म्यानेज गर्न थाल्नुभयो, धेरैपल्ट स्टेजमा गएर बोलिसक्नुभयो, ट्रेनिङ लिनुभयो भने अब कमान्ड हजुरको हातमा आउँछ। त्यति बेला यदि ह्याप्पी मोमेन्ट सेयर गर्नु पर्यो भने हजुरको फेसमा स्माइल आउँछ अहिले आए जस्तो, हजुरको बोली आफै चेन्ज हुन्छ, बडी चेन्ज हुन्छ, ब्रिदिङ चेन्ज हुन्छ।
हजुर हो।
फेरि स्याड मोमेन्ट सेयर गर्नु पर्यो भने हजुरको आफै अनुहार अर्कै भइहाल्छ, बोली अर्कै हुन्छ, बडी अर्कै हुन्छ, ब्रिदिङ अर्कै हुन्छ। हेर्नुहोस्, यसरी हामीले चाहेको कुरा प्रपर एक्सप्रेस गऱ्यौँ भने अडियन्ससम्म हामीले आफ्नो कुरा पुर्याउन सक्यौँ। इफेक्टिभ कम्युनिकेसन यसरी हुन्छ।
त्यही भएर त्यो जस्तो शब्दमा प्राण हुन्छ भन्छ क्या सर, जस्तो शब्द त्यही शब्द चाहिँ खुर्र एउटै कुरा भन्ने हो, तर खुर्र पढेको जसरी भन्यो भने त भएन, त्यसलाई चाहिँ बोलेको जसरी अथवा भाषण गरेको जसरी कहाँ अबरो कहाँ पिच के गर्ने त्यो कुरा पनि जान्न पऱ्यो नि होइन सर?
भएन हो, पऱ्यो पऱ्यो,
शब्दले मान्छेले देख्न पऱ्यो क्या, फिल्म देख्न पऱ्यो, मान्छेले बोलिरहेछ तर उसको शब्दसँगै एउटा शब्दको यात्रा न हो भाषण भनेको।
एक्ज्याक्टली। भनाइ नै वर्ड पिक्चर पेन्ट गर्ने भन्छ नि, बोलेरै पिक्चर पेन्ट गर्ने क्या। पब्लिक स्पिकिङ यही हो। हामीले फिल गराउँछौँ, सोच्न बाध्य पार्छौँ, आफ्नो कुरा बुझाउँछौँ, नयाँ आइडिया पिच गर्छौँ, दिन्छौँ, भन्छौँ, उनीहरूसँग कनेक्ट गर्छौँ। जो स्पिकरले अडियन्ससँग कनेक्ट गर्न सक्यो त्यही नै स्पिकरलाई अडियन्सले लामो समयसम्म याद गर्छ।
सँगसँगै यात्रा गर्छ नि होइन, स्पिकरले बोलिरहेको कुरासँगै कहिले रुन्छ, कहिले हाँस्छ, कहिले के गर्छ भनेको त्यो चाहिँ कनेक्ट भएको अवस्था होइन त सर, त्यो जर्नीमा छ भन्ने कुरा थाहा हुन्छ।
हो, रुन्छ, हाँस्छ। हो, हजुरले कोही स्पिकर बोल्दाखेरि त्यहाँ अडियन्स पेट मिची मिची हाँसेको त देख्नुभयो होला नि, यही भएको।
हजुर, एकदम मजाले।
र कोही स्पिकर बोल्दाखेरि मान्छे धरधरी रोइराखेको देख्नुभयो होला नि, यही भएको। उसले सक्यो, उसलाई आयो, ऊ त्यो पोइन्टमा छ, आफ्नो अडियन्सलाई उसले बाँध्न सक्छ, त्यो क्राफ्ट, त्यो सिप उसमा आइसक्यो, उसले डेभलप गर्यो, उसले डेभलप गर्यो। त्यही भएर यो पब्लिक स्पिकिङ स्किल्स चाहिँ डेभलप गर्न सकिने स्किल हो। त्यही भएर हरेकले गर्न सक्छ भनेर सुरुदेखि मैले भन्ने कारणै यही हो।
त्यही त, कति मान्छेहरू बोलिरहँदाखेरि मान्छे एकदमै एकाग्र भएर सुनिरहेको हुन्छन्, ध्यान दिएर सुनिरहेको हुन्छन्। 1000, 1500, 2000 मास भए पनि कुनै हलचल छैन, एकदम शान्त हुन्छ। कसैले थोरै भए पनि मान्छे कोही बोलिरहेछ, कोही हाई गरिरहेछ, कोही मोबाइल खेलिरहेछ, कोही हिँडिरहेछ, फेरि यताबाट दिन चाहिँ छोडेको हुँदैन मान्छेले। कस्तो एउटा दर्दनाक दृश्य देखिन्छ नि, त्यो चाहिँ तरिका नजानेरै हो सर।
यही नै हो, उहाँलाई क्राफ्ट थाहा भएन, क्राफ्ट थाहा भएन। पब्लिक स्पिकिङको क्राफ्ट हजुरलाई थाहा भयो, कम्युनिकेसनको क्राफ्ट थाहा भयो भने यो दृश्य नै आउँदैन नि। अडियन्स हामीसँग बस्छ, अडियन्स र स्पिकर एक हुन्छ नि सर। स्पिकिङ स्पिरिचुअल प्रोसेस हो नि, कम्युनिकेसन नि।
हजुर,
अब हजुरले मलाई यहाँ लिएर आउनुभयो होइन, मैले चाहिँ टेक्निकल कुराहरूमै गरिरहेको थिएँ।
ठिक छ, ठिक छ,
कम्युनिकेसन भनेको स्पिरिचुअल प्रोसेस हो नि सर।
हजुर,
एउटा राम्रो स्पिकर बोल्दाखेरि नि, स्पिकर देख्दाखेरि स्पिकर र अडियन्स देखिन्छ नि होइन, तर एउटा राम्रो स्पिकर बोल्दै जाँदा एउटा यस्तो मोमेन्ट आउँछ जुन मोमेन्टमा स्पिकर, अडियन्स र स्पिच सबै एउटै हुन्छ, एकाकार हुन्छ, एकाकार हुन्छ।
देखिन्छ, हजुर, एकाकार हुन्छ त्यहाँनिर,
र जुन स्पिकरले यो एकाकार गरिदिन सक्छ त्यो स्पिकरको भाषण सुन्न, कुरा सुन्न, उसलाई फलो गर्न संसारभरिको मान्छे तयार हुन्छ। यो स्पिरिचुअल प्रोसेस
जहाँ न वक्ता हुन्छ, न दर्शक हुन्छन्, न स्पिच हुन्छन्, ती सब चिजको एउटै सम्मिश्रण हुन्छ र एउटा नयाँ चिज निर्माण हुन्छ त्यहाँनिर।
हो।
त्यो एउटा अध्यात्म बन्छ भनौँ न, साम्बाला।
हो हो हो। यो फेरि कम्युनिकेसनमा मात्रै होइन, कुनै पनि काममा लाग्न सक्छ यो कुरा। जस्तै एउटा डक्टरले हार्टको अपरेसन गर्ने बेला याद गर्नुभएको छ, घन्टौँको अपरेसन एउटा टिम वर्कमा एउटा रिदममा गरिरहेको हुन्छ नि उसले।
हो हो हो
यहाँ काट्ने, यो दिने, सिजर दिने, यो लिने, त्यो गर्ने, त्यो गर्ने, बिरामीसँग बोल्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, सबैले कहाँ गर्न सक्छ त्यो काम? मेस्सीले फुटबल खेल्दाखेरि हेर्नु न, त्यहाँ एउटा यस्तो पोइन्ट आउँछ, सर्टेन क्लिप्सहरूमा देखिन्छ क्या, त्यहाँ मेस्सी पनि हुँदैन, त्यहाँ फुटबल पनि हुँदैन, त्यहाँ अरू प्लेयर्स पनि हुँदैनन्, त्यहाँ आर्ट हुन्छ।
हो हो हो
त्यही भएर त जादुगर भनेको उसलाई, मजिसियन, म्याजिक।
अध्यात्ममा हामी यसलाई मेडिटेसन भनौँ होइन, एउटा एकाग्रता, एउटा त्यो त्यही त हो नि, एउटा ध्यान, समाधि भन्छन् के भन्छन्, तर जे होस् त्यस्तो एउटा बिन्दु
हरेक काममा, हरेक काम।
जेसुकै कुरामा पनि यो त फर्मुला हो नि त।
सेफले खाना पकाउने बेला होइन, उसको रिदम छ, के कति बेला हाल्ने, कति हाल्ने, कसरी हाल्ने, कति बेर भुट्ने, कति बेर पकाउने, कति बेर पानी हाल्ने, के गर्ने, त्यो उसलाई मात्रै थाहा छ।
हो,
म सेफ होइन नि, म सक्दिनँ नि त्यो गर्न।
चुर्लुम्म डुब्ने भन्छ नि कुनै पनि कुरामा चुर्लुम्म डुबेर गर्ने।
एक्ज्याक्टली त्यो क्राफ्टमा, त्यो काममा हो,
कतिपय मान्छेको त लाग्छ नि भुल्न गएको हुन् कि खन्याउन गएको हुन् कि, बोल्न नजान्ने पनि होइन, बोलेको छ, कन्फिडेन्स छ, सबै कुरा छ, तर के छैन, सुर र तार मिलेको छैन क्या, जस्ट खन्याएको छ। मलाई ठ्याक्कै कोही मान्छे पनि दिमागमा आइरहेको छ अहिले, म भन्दिनँ उहाँको सम्मानको लागि भनेको त्यो खालको पनि देखिन्छ। सुन्नेले सुनेको छ कि छैन, मेरो विषयवस्तु के छ, अथवा जाने जति सबै कुरा खन्याउन पनि पर्दैन होला, यी चिजहरूमा चाहिँ त्यही नजानेरै हो।
हो, क्राफ्ट नजानेर। अब आर्ट एन्ड साइन्स मैले सुरु भने नि, यो चाहिँ बेसिक लेभलमा हो।
ओहो
जब हामी अगाडि बढ्दै जान्छौँ नि, अगाडि बढ्दै गइसकेपछि यो स्पिरिचुअल प्रोसेस लाग्न थाल्छ।
ओहो
अब बल्ल हामी त्यहाँ पुग्छौँ र यो कम्युनिकेसन चाहिँ पूजा जस्तो भएर जान्छ। हामी डिभाइनसँग कनेक्ट हुन थाल्छौँ, अब डर कहाँ हरायो कहाँ हरायो, होइन? मेरो कुरा बुझ्ला नबुझ्ला भन्ने कुरा कहाँ हरायो कहाँ हरायो, म कस्तो देखिन्छु देखिँदिनँ कहाँ हरायो कहाँ हरायो, अडियन्स कस्तो आएर को आएर बसेको छ कहाँ हरायो कहाँ हरायो। अब हामीले प्राइम मिनिस्टरलाई प्राइम मिनिस्टर देख्न छोड्छौँ, व्यापारीलाई व्यापारी देख्न छोड्छौँ, सबै कुरा कहाँ हरायो कहाँ हरायो हेर्नु न, सबै एक भयो, सबै एक भयो। र त्यो पोइन्टको आनन्द म शब्दमा वर्णन गर्नै सक्दिनँ। मेरो जीवनमा केही यस्ता दिनहरू बितेका छन्, त्यही भएर त मैले हजुरलाई यो पनि भनिराखेको छु।
एकदमै सही हो सर। जस्तो कतिपय अवस्थामा चाहिँ हाम्रो थेगो प्रब्लम हुन्छ नि, कतिपय मान्छेको एउटा राम्रो वक्ता पनि हो तर त्यहाँ भन्दै गर्दाखेरि चाहिँ थेगो समस्या हुने कि चाहिँ हजुर यसो त्यसो अथवा के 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 थेगोहरू रिपिटेड हुन्छन्, यो राम्रो कुरा हो कि होइन? अथवा मान्छेको चाहिँ त्यहाँ याद हुँदो रहेछ कि अलमोस्ट मान्छेले कहाँ बिगार्यो भन्नेतिर चाहिँ जान्छन्। एकदम राम्रो स्पिच भयो तर थेगोले कुरो बुझ्नु भने के भन्ने हुन्छ कसैको, होइन?
चाहिँ
यसो भने कुरो बुझ्नु भने के भन्छ, अनि के याद हुन्छ कहाँनिर गएर यसले अब कुरा बुझ्नु भने के भन्छ भनेर मान्छे त्यो चाहिँ याद गरेर बस्दो रहेछ। एउटा राम्रो मन्तव्य पनि बिग्रिन्छ नि। यो कुरालाई चाहिँ कसरी हटाउने अथवा राम्रो हो या नराम्रो, यो थेगो समस्याको बारेमा बताइदिनुहोस् न।
थेगोसँगै फिलर्स भन्छ इङ्ग्लिसमा, अ अम यो पनि आउँछ होइन?
हजुर हजुर हजुर
चाहिँ, you know, I mean, यानि कि, सो, माने, होइन?
हजुर हजुर
कुरो बुझ्नुभयो नि, के भन्नुभयो नि, यो त थेगो भयो। अर्को फिलर्स क्या, शब्द शब्दको बिचमा त्यो ग्यापलाई फिल गर्नलाई अ भन्ने यो आउँछ।
हजुर हजुर
हामीले कसरी बुझ्नु पर्यो भने थेगो र फिलर भनेको हाम्रो बोलीको फोहोर भनेर बुझिदिनु पर्यो अहिलेलाई।
हजुर
जस्तै काठमाडौँको चोक चोकमा एक एक थुप्रो फोहोर हुन थाल्ने हो भने त काठमाडौँ सिटी नै फोहोर भयो नि, भयो नि।
हजुर
त्यस्तै हाम्रो बोली पछि थेगो आउन थाल्यो र बोली पछि हामीले अ अम गर्न थाल्यौँ भने हाम्रो बोली फोहोर भयो भनेर बुझिदिनु पर्यो।
हजुर
अब काठमाडौँको फोहोर वा कुनै पनि सहरको फोहोर त ट्रकमा फोहोर आएर लिएर जाला र सफा होला। अब हामीले आफ्नो बोलीको फोहोर कसरी सफा गर्न सक्छौँ? म हजुरलाई निःशुल्क स्योर सर्ट तरिका सेयर गर्छु।
Okay sir.
हेर्नुहोस्, हामीले आफूले बोल्ने बेला यदि यो चारवटा कुरामा ध्यान दिन थाल्यौँ, अटेन्सन, ध्यान दिन थाल्यौँ, attention while speaking, pay attention while speaking भनेर हामी लाइन नै भन्छौँ, ध्यान दिन थाल्यौँ भने ड्रामेटिकली हजुरको यो थेगो र फिलर्स राखेर बोल्ने बानी सकिन्छ र बोली सफा हुन्छ।
हजुर हजुर
सबभन्दा पहिलो कुरा, मैले बोल्ने बेला मेरो भल्युम कत्रो आइरहेछ, भोइस पहिलो, मेरो स्पिड कस्तो भइरहेछ दोस्रो, मेरो उच्चारण कस्तो भइरहेछ तेस्रो, र मैले बोलेको कुरा मेरो अन्तिमको अडियन्ससम्म पुगेको छ कि छैन, म अडिबल छ कि छैन, यो चारवटा कुरा। जुन स्पिकरले यो चारवटा कुरामा ध्यान दिएर बोल्न थाल्यो, सबै ध्यान यतापट्टि आउँछ, फिलर्स र थेगो अटोमेटिकली हराएर जान्छ। यो मैले एक्सपेरिमेन्ट गरेको छु धेरै सहभागीसँग, धेरै सहभागीसँग।
ए ए हजुर हजुर हजुर
एकजना सहभागी आउनुभयो, उहाँको थेगो थियो तपाईँको तपाईँको
ए तपाईँको हो, तपाईँको पनि धेरै छ हो।
तपाईँको, मान्छे डन जस्तो हुनुहुन्थ्यो, टक्क होइन, टक्क, तर बोल्न थालिसकेपछि शब्द शब्द पछि तपाईँको भनिदिने।
हो
जस्तै तपाईँको नाम के हो भनेर सोध्यो भने, जस्तै उहाँको नाम राजेश पाण्डे हो भने मेरो तपाईँको नाम तपाईँको, राजेश तपाईँको, पाण्डे तपाईँको, यस्तो सिभियर सिभियर तपाईँको।
हजुर थेगो नै तपाईँको।
तर उहाँलाई थाहै छैन मेरो तपाईँको गडबड छ भन्ने। अनि उहाँलाई हामीले यो प्र्याक्टिस गरायौँ।
हजुर
हेर्नुहोस् है, पहिलो दिन उहाँले सयौँपल्ट तपाईँको भन्नुभयो, सयौँपल्ट। त्यो हाँसोको विषय बन्यो सेसनमा। अब गन्न थाले नि त सबैले, गन्न थाले, हाँसोको विषय बन्यो।
हजुर हजुर
दोस्रो दिन उहाँले 10 पल्ट भन्नुभयो तपाईँको। हेर्नुहोस् है, ड्रामेटिक चेन्ज। तेस्रो दिन उहाँले 3.5 चोटि भन्नुभयो।
3.5 भने त
कसरी भने 3 पल्ट थाहा पाउनु भएन, चौथोमा आफैले थाहा पाउनुभयो, रोक्नुभयो, ओ सरी भन्नुभयो।
हजुर ए हजुर
नेक्स्ट डेबाट उहाँको जिरोमा गयो, उहाँको जिरोमा गयो। जिरोमा गइसकेपछि म त खुसी हुने नै भएँ, किनभने मैले ट्रेन गरेको मान्छेको यत्रो हुँदाखेरि म त खुसी हुने नै भएँ, सहभागी पनि खुसी नै भए।
भए
उहाँ चाहिँ छक्क पर्नुभयो, ओ my God, यत्रो जिन्दगी मैले तपाईँको बोकेर हिँडिरहेको रहेछ, यसरी नै बोलिरहेको रहेछ। तर यो विधि जान्दाखेरि त 4 दिनमा ठिक हुने रहेछ। अर्को एकजना आउनुभएको थियो पशुपति क्षेत्र विकास कोषबाट,
हजुरको
हजुरको उहाँको पनि ठिक भयो होइन। उहाँको ठिक भइसकेपछि उहाँ खुसी चाहिँ हुनुभयो, तर उहाँले दिएको फिडब्याक मनको कुराले चाहिँ मलाई हल्लायो। उहाँले के भन्नुभयो थाहा छ?
हजुर
मेरो होटेल पनि छ बस्ने, र खानाको रेस्टुरेन्ट जस्तो पनि छ। अनि त्यहाँ त अब श्रद्धालु भक्तजन आउनुहुन्छ, अनि भन्दाखेरि बोलीचालीमा हजुरको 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 भन्दा भन्दा मेरो यो बानी लागेको हो।
हजुर।
तर अब यो हजुरको भन्ने थेगो मेरो गइसकेपछि मैले के रियलाइज गरेँ भने सर, हिजो म मान्छेको अगाडि आवश्यकताभन्दा बढी नै झुकेर हजुर हजुर गर्दो रहेछु। मेरो त सेल्फ स्टिम र डिग्निटी नै मैले त भुइँमा राखिदिएको रहेछ। मलाई यो सेल्फ स्टिम र डिग्निटी मेरो फर्केर आए जस्तो फिल गरेको छु सर मैले। उहाँको यो फिडब्याक आयो जुन चाहिँ मेरो कल्पनामा पनि थिएन। हेर्नुहोस् त, मान्छेलाई यति सानो कुराले कहाँ कहाँ असर गरिराखेको हुन्छ। त्यसैले हामी कहाँ यदि म क्यामेरामै हेरेर भनौँ होइन, यदि कसैको चाहिँ थेगो केही भन्ने बानी छ वा फिलर्स युज गर्नुहुन्छ भनेको बोल्दा बोल्दै अम युज गर्नुहुन्छ भने आजैबाट यो चारवटा कुरामा म कत्रो आवाजमा बोल्दैछु, म कुन स्पिडमा बोल्दैछु, मेरो उच्चारण कस्तो भइरहेछ शब्दको, र मैले बोलेको कुरा मेरो अन्तिमको अडियन्सले सुनिराखेको छ कि छैन, म अडिबल छ कि छैन, यति कुरा गरेर हेरौँ, केही दिनमा चमत्कारिक परिवर्तन आएन भने मलाई आएर भेट्नुहोस् ल।
ओके। अनि अर्को चाहिँ हावभावको कुरा छ नि सर, जस्तो कुनै पनि हामीले शब्द जसरी व्यक्त गरिरहेछौँ त्यो अनुसारको हावभाव पनि हुनपर्छ भनेर भन्छौँ।
हजुर, हो
कतिपयको ट्याक्क जाने गोजीमा हात हालेर बस्ने हुन्छ होइन, कतिको मासतिर हेर्ने हुन्छ।
हो
मैले यस्तोसम्म पनि देखेँ, कोही त ठ्याक्कै यो यसरी जुम्रा मार्छ नि सर, यस्तो गर्नेसम्म पनि मान्छे भेटेँ कि मैले, ट्याक्क जाने, अब मान्छेले त त्यहाँ हेरेर हाँस्न थाल्ने भयो। यस्तो अनौठा अनौठा पोस्चरहरू चाहिँ देखाउने, ट्याक्क शब्द अनुसारको हावभाव छैन, त्यो चाहिँ कसरी मेन्टेन गर्ने, अथवा एक त कस्तो हुनपर्छ हावभाव भन्ने कुरा पनि भयो, अनि अर्को चाहिँ यस्ता खालका हावभावहरू, कहिले हात बाँधेर बस्ने, कहिले गोजीमा हात हाल्ने, कहिले आकाश हेर्ने, कहिले एकतिर मात्र हेरिरहने, यसलाई चाहिँ कसरी बदल्न सकिन्छ?
छैन। पहिलो कुरा स्टेजमा गएपछि यो सन्नाटा छाउँछ क्या हरेकको जीवनमा नि।
हजुर
एकपल्ट स्टेजमा गइसकेपछि सन्नाटा छाउँछ।
हजुर
अब उसले बोल्ने कुरा त बिर्सेको हुन्छ, यो हात हावभाव एक्सप्रेसन भोइस त उसको जीवनमा उडेरै गए जस्तो हुन्छ होइन।
हजुर हो।
पब्लिक स्पिकिङ नै म जहिले मेरो पार्टिसिपेन्ट्सहरूलाई भन्छु क्या, कसरी बुझिदिनुहोस् भने पब्लिक स्पिकिङ भनेको इन्टेलेक्चुअल विषयभन्दा बढी प्र्याक्टिकल विषय हो।
हजुर।
स्विमिङ जस्तो, स्विमिङको बुक पढेर भन्दा पनि हामी त स्विमिङ पुलमै जानु पऱ्यो नि त।
पऱ्यो नि त, ओ
साइक्लिङ जस्तो, हामीले साइक्लिङ दुईवटा प्याडल हुन्छ, चक्का हुन्छ, बुझेर के गर्नु, साइकलमा बसेर चलाएर ब्यालेन्स नै क्रिएट गर्न सक्नु पऱ्यो नि।
पऱ्यो, ओ पऱ्यो, ओ
ठ्याक्कै त्यस्तै कुरा पब्लिक स्पिकिङ हो। पब्लिक स्पिकिङमा पनि इन्टेलेक्चुअली बुझ्नुपर्ने कुरा अरू छन्, तर व्यवहारमै गर्नुपर्ने कुरा चाहिँ यही हो, शारीरिक हावभाव, बडी ल्याङ्ग्वेज।
हजुर हो
यसको लागि कस्तो शारीरिक हावभाव चाहिन्छ, कस्तो गर्न हुँदैन सिक्नु पर्यो र त्यसलाई धेरै प्र्याक्टिस गर्नु पर्यो, धेरै प्र्याक्टिस गर्नु पर्यो र अनि बल्ल यो हाम्रो मसल मेमोरीमा आइपुग्छ र अब गर्ने बेला खर्र आउँछ। जस्तै अहिले म बोल्ने बेला याद गर्नुभएको छ, मेरो फेस चलिरहेछ, म यताउता हेरिरहेको छु, मेरो हात चलिरहेछ।
ओ ओ
यो आज भएको होइन नि, यो 25 वर्षमा भएको हो।
त्यही त।
यो अहिलेको अहिले म पडकास्टमा आएँ, अब मेरो खुर्र चल्न थालेको होइन नि। वा म जसरी जुन फ्लोमा बोलिरहेको छु, म काहीँ अकमकिएको छैन, काहीँ भकभकिएको छैन, काहीँ लरबरिएको छैन, काहीँ फिलर्स छैन, कुनै चाहिँ छैन, थेगो छैन, केही पनि छैन नि।
हजुर ओ
यो आज भएन नि, यो एकै दिनमा ओभरनाइट हाम्रो हिजो मिटिङ भयो, अब राति सुतेर मैले सबै सच्याएर आएको होइन नि।
हजुर
यसले टाइम लिन्छ। त्यही भएर यसको लागि पनि हामीले प्रपर सिक्यौँ र यसलाई प्र्याक्टिस गऱ्यौँ भने यो आइ नै हाल्छ, यो नेचुरली आउँछ, यसमा टेन्सन लिनु पर्दैन। अब अलिकति ठुलो स्पेस भए त म गरेरै देखाइदिन्थेँ केही कुराहरू होइन, त्यसो गर्दा हुन्छ।
हजुर हजुर
तर यो प्रपर ट्रेनिङ लिनुभयो भने ट्रेनरले सिकाइदिइहाल्नुहुन्छ, यसमा केही समस्या छैन।
र मुख्य कुरा अवेर हुनु पऱ्यो। हामी बोल्दा अवेर छौँ भने थाहा भइहाल्छ, अवेर नभएपछि थाहा नै हुँदैन नि त। हात बिचरा त्यो हात गोजीमा हाल्नेलाई थाहा हुँदैन कि हात गोजीमा हालेको कुरा थाहा हुँदैन। अब अर्को कुन दुनियाँमा पुगेको हुन्छ बिचरा, एकदम सिरियस भएर बोल्ने कुरामा ध्यान गएको हुन्छ, तर त्यो पनि बिग्रेला भन्ने कुराले डर भइरहेको हुन्छ। त्यो कारणले पनि होला यो चाहिँ अभ्यासबाट नै परिष्कृत हुने कुरा भयो होइन सर?
यो कम्प्लिटली प्र्याक्टिकल कुरा हो, कम्प्लिटली प्र्याक्टिकल कुरा हो होइन। हामीले जस्तो मैले हजुरलाई अहिले ल शिव सर यसरी उभिँदा चाहिँ यसरी उभिने, यसरी मुभ गर्ने, यता मुभ गर्ने, यति मुभ गर्ने, यसरी माथि लाने, यस्तो गर्ने, सबै भनौँला, दिमागले त बुझ्यो पनि, तर बोल्ने बेलामा ठ्याक्कै त्यो आउँदैन।
हो हजुर
तर हजुरलाई मैले हरेक दिन 1 घन्टा भेटेर त्यही कुरा गर्न लगाएर, नमिलेको मिलाइदिएर, फेरि गर्न लगाएर, भिडियो सुट गरिदिएर, त्यो देखाएर फेरि ल यसलाई यसरी गर्नुहोस् भनेर 10 दिन गऱ्यो भने अब हजुरले सधैँ गर्नुहुन्छ, किन त्यो हजुरको सिस्टममा छिर्छ।
एकदमै अभ्यास, त्यो भएर पनि अभ्यास यो ट्रेनिङ दिँदाखेरि घरमै भए पनि खाटमा चढेर भए पनि बोल्नु भन्छन् नि, त्यो अभ्यास गराएको होला होइन सर, अभ्यास गराएको।
हो,
यो चाहिँ एउटा अभ्यासको विधा पनि हो होइन सर, पब्लिक स्पिकिङ भनेको चाहिँ अभ्यासकै विधा हो कि खासमा यो बढी चाहिँ।
अभ्यासकै विधा हो, अब स्विमिङ जस्तो क्या, स्विमिङ साइक्लिङ जस्तो नि, यो बुझेर हुँदैन, बुझेको कुरालाई इम्प्लिमेन्ट गरेर बल्ल रिजल्ट आउँछ। यसमा चाहिँ बुझ्न त बुझियो नि, हाँस्नुपर्छ, तर हाँसो नै उडिरहेको हुन्छ नि स्टेजमा गएपछि, हुँदैन?
हजुर।
सो यो प्र्याक्टिकल विषय हो होइन। इन्टेलेक्चुअली थाहा पाउनुपर्ने कुरा त हुन्छ, यसलाई यो गर्ने यसलाई नगर्ने, तर त्योभन्दा बढी यसलाई कसरी प्रयोग गर्ने, प्रयोग गरेर हेरेरै गर्नुपर्ने हुन्छ सबै कुराहरू होइन। सबभन्दा बढी सहभागी लिने समय नै बडी ल्याङ्ग्वेज करेक्सनमा हो।
र फेरि यो यति महत्त्वपूर्ण विषय हो, जसले यो क्षेत्रमा इन्जोय गरिरहनु भएको छ उहाँहरूलाई थाहा छ, नहुनेहरू एउटा कि त थाहै नभएर कि डराएर एकदम लुकेर बस्नु भएको छ। कस्तो हुँदो रहेछ भने सरले याद गर्नुभएको छ, यो तिहारमा पटकाहरू पड्किन्छ नि सर, सरले याद गर्नुभयो होला, कुकुर चाहिँ लुकेर बस्दो रहेछ क्या सर।
हजुर,
मैले यही वर्षको तिहारमा थाहा पाएँ, किन निस्किँदैन बाहिर भनेको चाहिँ त्यो पटकाको आवाजदेखि चाहिँ डर लाग्दो रहेछ।
हो हो
सबलाई भुक्ने कुकुर पनि पटकादेखि चाहिँ डराउँदो रहेछ क्या सर।
हो।
त्यही भएर हामी पनि पब्लिक स्पिकिङदेखि त्यसै गरी डराएर बसिरहेको हुन्छौँ कि कतिपय चिजमा। हुन त केही गर्दैन नि त्यसले।
यो यसमा यस्तो रहेछ, त्यो कुकुरको केसमा चाहिँ मैले कुन भिडियो हेरेको थिएँ एउटा, अब यसको बारेमा विज्ञले यसलाई करेक्सन गरिदिनु होला।
थाहा छैन।
कुकुरको कानले जुन हामीले सामान्य सुन्ने आवाज पनि उसको कानले चर्को सुन्छ र पटकाको आवाज चाहिँ उसको लागि अनबियरेबल हुन्छ, भनेको सुन्नै नसक्ने हुन्छ, जसको कारणले ऊ त्यो सुन्न नसकेर छटपटिएर डराएर एकतिर लुक्न गएको भनेर एउटा भिडियोमा देखेको थिएँ मैले।
ए हजुर, ओहो, हजुर, ए हजुर, हो, थाहा छैन।
यो बारेमा जसले जान्नु भएको छ उहाँले क्लियर गरिदिनु होला होइन, यो रहेछ।
हो,
तर यो त त्यस्तो होइन, यो त त्यस्तो होइन, हामीले गर्दा हुने कुरा हो, हामी बोल्न सक्ने हौँ, त्यही भएर बोल्नेपट्टि लाग्नुपर्छ।
त्यस्तो होइन, हुने कुरा हो। हो नि। फेरि अब त्यो बोल्ने कुरा मैले आफैले फिल गरेको कुरा चाहिँ एक घन्टामा अथवा एक माइकमा आफ्नो परिचय नै बदल्ने त्यस्तो एउटा अद्भुत विषय हो नि सर यो, होइन?
हो हो
एकछिन अगाडिसम्म ल त्यत्रो मासहरू छ, चिनेको छैन, को के के थाहा हुँदैन, जब गएर 5 मिनट त्यहाँ दमदार दिन सक्यो भने त फेरि एकैपटक त्यत्रो मान्छेहरूले चिन्ने, त्यो प्रतिको धारणा नै बदलिने, कस्तो अद्भुत कुरा छ यो माइकको शक्ति।
हो हो।
हेर्नु त सर,
र भगवान्ले हामीलाई दिएर पठाएको छ,
हामीसँग भएको यस्तो एउटा दम भनौँ न त्यसलाई, क्षमता।
हेर्नु। हो हो, यसलाई प्रयोग गरौँ, यसलाई प्रयोग गरौँ आफ्नो जीवन बदल्नलाई, यसलाई प्रयोग गरौँ समाज बदल्नलाई, दुवै कुरामा होइन। जस्तो मैले भने नि अघि, ट्रेनिङको कामबाट वा रेडियोको कामबाट, मिडिया रिलेटेड कामबाट म र मेरो परिवारको बारेमा मैले सोच्नुपर्ने अवस्थामा म छैन, भगवान्को कृपाले म ठिक ठाउँमा छु।
हो,
तर अब यही माइक र कम्युनिकेसनलाई प्रयोग गरेर यसको बारेमा अवेरनेस, समाजमा सबैजना अवेर हुन्, सचेत हुन्, जागरण जागोस् भन्नको लागि नै पनि त हामीले कुराकानी गरिरहेछौँ त।
एकदमै।
यो यसको फाइनल इन्टेन्सन नै यही त हो नि, हामीले बताउन बुझाउन खोजिरहेछौँ कि यो क्षमता हामीसँग छ, यसलाई प्रयोग गरौँ र आफ्नो जीवन पनि बदलौँ र समाजलाई पनि कसरी कन्ट्रिब्युट गर्न सकिन्छ यो गरौँ।
हजुर हजुर सर, सरको यो कुरा सुन्दै गर्दा मेरो दिमागमा आइरहेको कुरा चाहिँ यसको जुन एउटा अवधारणा छ नि, कन्सेप्ट अथवा एउटा सर्टेन तब्काले गर्ने भनेको जस्तो हुँदाखेरि चाहिँ कम्तीमा एउटा तहदेखि नै क्या, विद्यालय पाठ्यक्रमदेखि नै अथवा एकैचोटि पछि गएर जब चाहिन्छ त्यो बेलामा डर हुने अथवा एउटा ठुलो तब्का चाहिँ यति एउटा गोल्डेन अपर्च्युनिटीबाट बाहिर छ नि, त्यो हुँदाखेरि कम्तीमा कति होला अब उमेर 7, 8, 9, 10देखि हो कि अथवा कतिदेखि हो, त्योदेखि नै बेसिक रूपमा उनीहरूलाई चाहिँ अभ्यस्त बनाउँदै जाने, एउटा स्कुलमा नै एउटा क्लासकै रूपमा यसलाई राख्दै गर्ने भए कति राम्रो हुन्थ्यो होला। कम्तीमा यो हुँदै नभएको डर, एउटा कृत्रिम डर जुन निर्माण भइरहेको छ, यो समाधान हुन्थ्यो कि, मलाई त्यस्तो लाग्यो कि सरको कुरा गर्दा त हरेक मान्छेलाई चाहियो नि एउटा तहदेखि नै।
होइन,
सरलाई के लाग्छ सर यो विषयमा?
हजुरले साह्रै महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो होइन।
हजुर।
पब्लिक स्पिकिङ कम्युनिकेसन स्किल्स आजको मितिमा यो संसारको शिव सर नम्बर 1 सफ्ट स्किल मानिन्छ, नम्बर 1। र हामी सबैले त बुझि पनि सक्यौँ नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन होइन। त्यसमा यो यति महत्त्वपूर्ण स्किललाई यदि हामीले हरेक व्यक्तिमा अनिवार्य गरिदिन सक्यौँ भने यसले हाम्रो समाजलाई कसरी रूपान्तरण गर्छ होला। त्यसको सबैभन्दा राम्रो कुरा भनेको स्कुल हो, प्राइभेट स्कुल, कम्युनिटी स्कुल र गभर्मेन्ट स्कुल होइन। यी स्कुलले यदि आफ्नो स्टुडेन्ट्सलाई स्कुल लेभलबाटै यसरी ट्रेन गरिदिने हो भने यसले एउटा समयमा, एउटा सर्टेन टाइममा समाज रूपान्तरण गर्छ। यसमा हेर्नुहोस् है, बच्चालाई यो कुरा थाहा नहुन सक्छ, किनभने ऊ त बच्चै छ नि त।
हजुर।
अब बच्चाको वरपर हेर्नुहोस् त, हामी को को छौँ, एकातिर अभिभावक छौँ र अर्कोतिर स्कुल छ, र यो दुइटैको माथि चाहिँ राज्य छ हेर्नुहोस् है, हो नि।
हो हो हो।
अब हामीले कसरी कुरा गरौँ भने नि शिव सर, बच्चालाई थाहा छैन तर आमा बुवाले त थाहा पाउनुभयो वा थाहा पाउनु भएको छैन भने यो कन्भर्सेसनबाट त कुरा बुझ्नुभयो। अब त्यसो भए बच्चाले स्कुलमा जति पनि सब्जेक्ट्सहरू पढिराखेको छ नि, यो एकातिर ठिक छ, ठिक भएरै पढाइराख्नु भयो होला, मेरो यसमा केही छैन अहिलेलाई।
अहँ।
तर शिक्षाको उद्देश्य के हो यो बुझौँ। शिक्षाको एकमात्र उद्देश्य छ जीवनको लागि विद्यार्थीलाई तयार पार्नु। त्यसो भए जीवनको लागि तयार पार्ने हो भने जीवनमा के चाहिन्छ त्यसको लागि तयार पार्नु पर्यो। जीवन सिपले चल्छ, जीवन स्वास्थ्यले चल्छ, जीवन पैसा कसरी जेनेरेट गर्न सक्ने भन्ने नलेजले चल्छ, जीवन सिम्पथी एम्पथी कोलाबोरेसनले चल्छ, जीवन ट्राभल र ल्याङ्ग्वेजले चल्छ। त्यसो भए स्कुलले त हामी हाम्रो बच्चालाई यी यी विभिन्न विषयहरूमा तयार पार्नुपर्ने हो नि।
हो।
नेपाली, इङ्ग्लिस, म्याथमेटिक्स, सोसल, यो जुन सब्जेक्ट्सहरू छ यो आफ्नो ठाउँमा छ। अब यसको प्रोपोर्सन कति राख्ने कति नराख्नेमा पुनर्विचार हुनुपर्छ र यो चाँडै हुनुपर्छ नेपाललाई रूपान्तरण गर्ने हो भने। हेर्नु शिव सर, यसलाई कति पर्सेन्टेज दिने जीवनको लागि तयार पार्ने हो भने त म क्याटेगोरीले भनौँ शिवजी, जस्तो जीवन केले चल्छ?
हजुर।
स्वास्थ्यले। हाम्रो स्कुलको कोर्समा एउटा च्याप्टर छ जहाँ सेलुलर लेभलमा हाम्रो बडी कसरी फङ्सन गर्छ र कम्प्लिट पर्फेक्टली हेल्दी भएर बाँच्नको लागि एउटा बच्चाको खाना कस्तो हुनुपर्छ, एक्सर्साइज के हुनुपर्छ, स्लिप के हुनुपर्छ, थट के हुनुपर्छ, हामीलाई एक पेज पनि पढाएपछि तपाईँलाई याद छ? छैन।
हजुर, हो, छैन, हो।
भनेको अब यो आउनु पर्यो स्कुलको एजुकेसनमा। हेल्थ कोर्स होइन, टिस्यु, अर्ग्यान, यो सिस्टम, यो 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 आफ्नो ठाउँमा छ।
अँ।
हामी हेल्दी कसरी बस्ने त जीवनमा? स्वास्थ्य सबभन्दा ठुलो धन हो बुद्धले भन्नुभएको, अनि बुद्धको धरतीमा हामीले त्यो कुरै नराख्ने। स्वास्थ्य सबभन्दा ठुलो धन हो भने बच्चालाई सिकाउनु परेन स्वास्थ्यको बारेमा? सो स्वास्थ्यको बारेमा त अरू कुनै कोर्सभन्दा लामो कोर्स हुनु पर्यो, उसलाई एभ्रिडे प्र्याक्टिस गराउनु पर्यो हेल्थ ह्याबिट्सहरू।
हो।
नम्बर 1। नम्बर 2, पैसाले चल्छ सर जीवन, हामी मानौँ नमानौँ। मनी म्यानेजमेन्ट चाहिँ हाम्रो स्कुल र कलेजले सिकाउँछ हामीलाई, तर मनी जेनेरेसन चाहिँ I doubt. Huge difference, huge difference. Debit credit money management हो, तर वेल्थ क्रिएसन अरू नै कुरा हो। हाम्रो कोर्समा वेल्थ क्रिएसन कहीँ छ? छैन भने राख्नु परेन, हामी गरिबै बसिराख्ने वा सक्नेले कमाउनु नसक्ने अल्मली राख्ने। हाम्रो एजुकेसन जसले जीवनको जिम्मा लिँदैछ उसले अब हामीलाई वेल्थ क्रिएसन सिकाउनु परेन। Number 2। Number 3, skills. किताब पढेर त्यसको ज्ञान राखेर जीवनमा खासै केही हुँदैन रहेछ भन्ने कुरा त कोभिडमा पत्ता लागेन, अब प्रमाणित भएन। जो मान्छेसँग स्किल छ त्यही मान्छेले नै एक्सेल गर्छ सर लाइफमा। जो मान्छे सिपालु छ, सिपयुक्त छ, त्यही भएर त हामीलाई जीवन उपयोगी शिक्षा भनिरहेको हुन्छ नि, त्यो भनेको के त?
हो।
यही हो। भन्न चाहिँ यही भनेको, तर गर्न चाहिँ नगरेको।
हो, ठिक हो।
त्यसो भए क्लास 10सम्मको स्टुडेन्ट्सलाई उसको इन्ट्रेस्टमा आधारित 3 देखि 5वटा सिप सिकाएर पठाइदिने हो भने सर +2 पछि म विदेश जान्छु भन्दै भन्दैन नि त्यो मान्छेले। सिप भनेको के भने नेक्स्ट मर्निङबाट त्यो काम गरेर पैसा जेनेरेट गर्न सकियोस्, सिप त्यो हो। तेस्रो कुरा। अर्को चौथो ल्याङ्ग्वेज। 6वटा ल्याङ्ग्वेज मिनिमम हरेक स्टुडेन्टलाई स्कुलले सिकाउनुपर्छ। के के? नेपाली, इङ्ग्लिस, हिन्दी, चाइनिज। अब फिफ्थमा चाहिँ म अप्सनल राखिदिन्छु ल, जर्मन, फ्रेन्च, एक दुईवटा भाषा यहाँ राख्न मिल्छ, र अर्को संस्कृत, छैटौँ भाषा, यो आउनै पर्यो।
हजुर।
सो स्कुलले त यो पो गरिदिनु पर्यो त। अब अर्को, स्कुलबाट कम्पिटिसन सकिनुपर्छ, कोलाबोरेसन सुरु हुनुपर्छ, सिम्पेथी एम्पेथी सुरु हुनुपर्छ, मान्छेलाई मान्छे बन्न दिनुपर्छ। बच्चाबाट इनोसेन्स खोज्नु हुँदैन, बच्चाबाट ह्युम्यानिटी खोज्नु हुँदैन। यसले इनोसेन्स र ह्युम्यानिटी खोसिएको छ। अब मैले प्रमाणित गरिराख्नु पर्दैन, यो समाज यसको रिफ्लेक्सन हो।
पर्दैन, हो। हो।
सो बच्चालाई त चाहिने यो हो नि त। त्यसो भए पेरेन्ट्सले के याद गर्नु पर्यो भने, पेरेन्ट्स मेरो यो कुरा सुनेर पेरेन्ट्सको मन भक्कानिनुपर्छ है। यदि भक्कानिँदैन भने ढुङ्गाको मन हो। एउटा स्कुलको लागि एउटा बच्चा एउटा बच्चा हो।
तर एउटा पेरेन्ट्सको लागि एउटा बच्चा सारा संसार हो शिवजी।
एकदमै सही हो।
त्यसो भए मेरो संसारको लागि मैले के गर्नुपर्छ भन्ने कुरामा स्कुलभन्दा बढी जिम्मेवार अभिभावकको रूपमा म हुनुपर्छ। त्यसो भए मेरो बच्चाको स्वास्थ्य के छ मैले याद गर्नुपर्छ, स्कुलले होइन। स्कुलले पनि गरिदिनुपर्छ।
पनि गर्नुपर्छ।
स्कुललाई धेरै प्रेसर पनि दिनु हुँदैन, हामी बढी जिम्मेवार हुनुपर्छ। मनी जेनेरेसन आउँदैन भने आफैले ट्रेनिङ गर्नु पऱ्यो, बच्चालाई सिकाउनु पऱ्यो। स्किल आउँदैन भने सुरु गरेर थाल्नु पऱ्यो आफूले पनि, बच्चालाई पनि। ल्याङ्ग्वेज गराउनु पऱ्यो, ट्राभल गराउनु पऱ्यो, कोलाबोरेसन सिकाउन थाल्नु पऱ्यो, सिम्पथी एम्पथी सिकाउन थाल्नु पऱ्यो, यो सबै सिकाउन थाल्नु पऱ्यो। किन? बच्चा हाम्रो संसार हो। अब बच्चा जान्छ स्कुल, स्कुलले फी लिएको छ नि त बच्चासँग, फी लिएको के को लागि? जीवनको लागि तयार पारिदिन्छु भनेर। त्यसो भए स्कुल फाउन्डर्सले, प्रिन्सिपलले र स्कुलको स्टाफले आजै अहिले नै उहाँहरूको स्कुलमा जीवन उपयोगी शिक्षा छ कि छैन, छैन भने गरिहाल्नु पर्यो, छ भने यसलाई बेटर गर्दै जानु पर्यो। अघि हामीले गरेको कुराहरू छ कि छैन।
हजुर।
र पेरेन्ट्सले अब बच्चाको स्कुलमा गएर भन्नु पर्यो, तपाईँको स्कुलमा चाहिँ यो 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 छ कि छैन, मैले बच्चा यसको लागि ल्याएको हो, मैले नेपाली इङ्ग्लिस म्याथमेटिक्स मात्रै पढाउनलाई लिएर आएको होइन। कतिपय कुरा गुगल गरेर जान्दछ, कतिपय कुरा च्याट जिपिटीबाट जान्दछ अब कोर्समा भएका कुराहरू, तर यो कुरा चाहिँ गुगल च्याट जिपिटीबाट जान्दैन भन्नु पर्यो। र जुन स्कुलमा पब्लिक स्पिकिङ ट्रेनिङ वा स्किल्स सिकाइन्छ, जुन स्कुलमा मल्टिपल ल्याङ्ग्वेजेसहरू सिकाइन्छ, जुन स्कुलमा वेल्थ क्रिएसन सिकाइन्छ, जुन स्कुलमा हेल्थ रिलेटेड प्याकेज प्रोग्राम्सहरू चलाइन्छ, विधिको लागि योग होइन, बिचार 9 9:30 बजे खाएर आएको बच्चालाई 10 बजे योग गराइदिरहेको हुन्छ, बुझ्नुभयो नि?
एकदमै।
यो जहाँ गराइन्छ बच्चालाई त्यहाँ मात्रै राख्ने, गराइँदैन भने गर्नको लागि प्रेसर दिने पेरेन्ट्सको तर्फबाट। स्कुलले अब बुझिहाल्नु पर्यो, अब उपरान्त जति टाइम ढिलो हुँदै गएर यो कुराहरू भएन भने त्यो स्कुल हेर्दै जानु होला, बन्द हुने अवस्थामा पुग्छ। अब समाज उस्तै छैन नि त। यो इलेक्सनबाट समाजमा मेजर सिफ्ट आयो भन्ने कुरा त थाहा पाइन्छ नि, थाहा पाइन्छ नि, प्याराडाइम सिफ्ट भयो नि होइन?
एकदम एकदमै प्याराडाइम सिफ्ट, सबै हिसाबमा प्याराडाइम सिफ्ट।
स्कुलले यो थाहा पाउनु पर्यो, स्कुलले गर्नै पर्यो र विधिको लागि होइन, रिजल्ट ओरिएन्टेड हुनु पर्यो स्कुल पनि। किन? त्यसको लागि फी लिएको छ नि त, फी लिएको छ नि त, पेरेन्ट्सले त फी पे गरेको छ नि त, पैसा लिएपछि गर्नु परेन। दोस्रो, तेस्रो, यो सबैलाई गभर्न गर्ने स्टेट छ, राज्य छ, नयाँ सरकार छ, झन्डै दुई तिहाईको छ। प्रारम्भिक केही कुराहरू राम्रो पनि देखिएको छ, समाज परिवर्तन होस्, देश विकास होस्, सबै कुराहरू होस् भन्ने चाहन्छ। सरकारले यी कुराहरूलाई, स्किललाई बच्चाको स्कुलमा अनिवार्य गरिदिनुपर्छ। जसरी गर्दै सकिहाल्यो नि, सकिहाल्यो।
नीतिगत रूपमा नै गर्दैपछि त सक्यो, बाध्यतात्मक भयो।
अहिले हजुरले नीतिगत भन्नुभयो नि, सुन्दा ठुलो लाग्यो र हेभी लाग्यो होइन?
हो, लाग्छ।
यस्तो होइन नि, यो सामान्य हुनुपर्थ्यो, सामान्य हुनुपर्थ्यो नि।
सामान्य कुरा हुनु पर्थ्यो।
हरेक स्कुलमा पब्लिक स्पिकिङ हुनुपर्छ। जसरी म्युजिक छ, डान्स छ, हर्स राइडिङ छ, गार्डनिङ छ, स्विमिङ छ। हेर्नुहोस् है, यो पाँचवटै कुरा जीवनमा चाहिन्छ, नचाहिने होइन, तर प्राथमिकताको आधारमा कम्युनिकेसन एक नम्बरमा आउनु पर्दैन? बुझ्नुभयो नि?
एकदम एकदम।
जस्तो आजबाट मैले स्विमिङ नै गरिनँ भने मेरो जीवनमा के फरक पर्छ ल मलाई भन्नुहोस् त। मैले डान्सै गरिनँ भने मेरो जीवनमा के फरक पर्छ भन्नुहोस् त। मैले गीतै गाइनँ भने मेरो जीवनमा के फरक पर्छ भन्नुहोस् त। जो प्रोफेसनल सिङ्गर हो उनीहरू बाहेक के फरक पर्छ?
हो, पर्दैन।
पर्दैन। तर मैले कम्युनिकेट गरिनँ भने
मैले बोलिनँ राम्रोसँग भने।
मेरो जीवन तलमाथि पर्छ। यो गम्भीरता अभिभावकले पनि बुझ्नु पर्यो, विद्यार्थीले पनि बुझ्नु पर्यो जसको होस छ, र स्कुलले पनि बुझ्नु पर्यो, र अर्को राज्यले पनि बुझिदिनु पर्यो। राज्यले यो कुराहरूलाई ल कम्पलसरी है, हामी यस्तो नागरिक निर्माण गर्न चाहन्छौँ भन्दैपछि त कुरा सक्यो नि, सजिलो छ, नेक्स्ट डेबाट सुरु भइहाल्छ क्या। यदि समाज परिवर्तन गर्न चाहने हो भने त एक निर्णय काफी छ नि। सरकारले केही हुनै सक्दैन भनेको कामहरू एकै सर्टमा गरेर देखाइदिएन।
हो सर, अब अन्तिम अन्तिममा पनि छौँ हामी होइन। अब बिस्तारै पब्लिक स्पिकिङतर्फको एउटा चासो अथवा यो प्रतिको सहभागिताको उटुटी या कम्तीमा पनि जिज्ञासाकै तहमा भने पनि अलिकति पछिल्ला वर्षहरूमा बढिरहेको जस्तो त्यो हामीले महसुस गर्छौँ। यहाँहरू जस्तो मान्छेको धेरै ठुलो योगदान पनि छ यसमा। र यसमा अब फेरि जे चल्छ त्यो चाहिँ छापछाप्ती पनि पाइन्छ कि अब सक्कली र नक्कली पेडा बाजेको कहानी आउँछ नि त्यहाँ सप्तरीको, त्यस्तै पनि हुन लागेको जस्तो पनि देखिन्छ।
सप्तरीको
जो पनि फेरि ट्रेनर बनेर भएको जस्तो पनि देखिन्छ। कहिलेकाहीँ चाहिँ सही मान्छेको फेला परेन भने पनि कति एउटा यति महत्त्वपूर्ण कुरा छ भने बिग्रिने हो कि, त्यसका लागि कसरी सही ट्रेनर अथवा छान्न सकिन्छ कि, अथवा जसले गरे पनि बोल्न जान्नु त हो नि भन्ने हो कि, के हुन्छ यसमा चाहिँ खास?
होइन, म यो पनि क्लियर गरौँ है।
ओके हजुर।
जस्तो यदि कसैलाई पब्लिक स्पिकिङ चाहियो र पब्लिक स्पिकिङ ट्रेनिङ भनेर फेसबुकमा सर्च गर्नुभयो भने आइहाल्छ, होइन? फोन गर्नुहोस् र फोन गरिसकेपछि चारवटा क्वेसन सोध्नुहोस्। एउटा, मलाई कसले ट्रेन गर्ने हो र उहाँले मास कम्युनिकेसनमै उहाँको डिग्री छ कि छैन। जस्तै हामी हस्पिटल जाँदा कोही बिरामी परेर हामी डक्टरलाई भेट्न जान्छौँ नि, होइन? डक्टरको घरमा 20औं वर्षदेखि काम गरिराखेको हेल्परलाई त भेट्दैनौँ नि हामीले, मलाई चेक गरिदिनुहोस् भनेर। र डक्टर जसले एमबिबिएस पास गरेको छ, एमडी पास गरेको छ, जसले एनएमसीबाट लाइसेन्स नम्बर लिएको छ, हामी उहाँलाई ट्रस्ट गरेर जान्छौँ नि, किनभने उहाँलाई फिजियोलोजी थाहा छ, उहाँलाई डिजिज थाहा छ, उहाँलाई मेडिकेसन थाहा छ, त्यही भएर हामी जाने हो नि। त्यही भएर पब्लिक स्पिकिङ भनेको कम्युनिकेसन हो। कम्युनिकेसन त थाहा पाउनु पऱ्यो नि, पढ्नु पऱ्यो नि, यसको साइन्स छ, विधा हो यो, विधा पढ्नु परेन डक्टरले डिजिज पढे जस्तै। सो सोध्नुहोस्, मेरो ट्रेनर को हो? ओके, एले मास कम्युनिकेसनमै डिग्री गर्नुभएको छ, उहाँको डिग्री के हो? यदि उहाँ स्कुलको टिचर हो, नेपाली पढाउनुहुन्छ र फेरि पब्लिक स्पिकिङ ट्रेनिङ गर्नुहुन्छ भने अब गडबड भयो। उहाँले के गर्ने त्यो पनि भन्छु म। अब पहिलो कुरा, उहाँको मास कम्युनिकेसनमै डिग्री छ कि छैन, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, यो ट्रेनिङ प्रोग्रामबाट मैले के सिक्छु, मैले के पाउँछु, त्यसमा के छ, किनभने मैले त फी पे गरेको छु नि त, के छ, मलाई कस्तो इन्भाइरोमेन्टमा ट्रेन गरिन्छ। पब्लिक स्पिकिङमा कहिलेकाहीँ टु पर्सनल कुराहरू पनि सेयर गर्नुपर्ने हुन्छ। साइकोलोजिकल प्रब्लम छ भने, भनेको बोल्न प्रब्लम भइरहेछ भने साइकोलोजिकल ह्यासल्सहरू हुन्छ। कुन इन्भाइरोमेन्टमा मैले सिक्छु र मलाई कुन मेथडबाट सिकाइन्छ, यो चारवटा प्रश्नको उत्तर फोन गर्ने र सबैलाई सोध्ने। जसको उत्तर हजुरलाई ठिक लाग्छ त्यही ट्रेनिङ जोइन गर्ने। मैले म कहीँ आउनुहोस् भन्न मिल्दैन।
हजुर हजुर सर, अब त्यसो भए सरलाई नै भेट्नको लागि चाहिँ अब यति धेरै कुराकानी सुनिसके पछाडि सरसँगै ट्रेनिङ लिने कति त लिइसकेकाहरूले पनि सुनिरहनु भएको हुन्छ, धेरै उहाँहरूको पनि रिफरमा पनि काम गरिरहनु भएको छ।
यो चारवटा कुरा
यदि नयाँ कोही मान्छेले हेरिरहनु भएको छ र सरसँगै ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ भने कसरी सम्पर्क गर्न सकिन्छ, यसको माध्यमहरू के छ र अर्को कति समयमा चाहिँ बोल्न सक्ने अथवा एउटा बेसिक यसका पनि विभिन्न चरणहरू होलान्, यो कसो हुन्छ एकदम संक्षिप्तमा बताइदिनु न।
4-5 दिनबाट परिवर्तन आउन थालिहाल्छ, तर त्यसलाई सिमेन्टेड गर्नलाई वा सिमेन्ट गर्नलाई चाहिँ सुरुको फेजमा 15 दिन जतिको समय लाग्छ सुरुमा, तर यो अनन्त हो, यसमा थपिराख्नुपर्ने हुन्छ।
ए हजुर, ए हजुर
अब मलाई रिच आउट गर्नलाई चाहिँ व्यक्तिगत रूपमा यदि कोही सम्पर्कमा आउन चाहनुहुन्छ भने राजेश पाण्डे भनेर म फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा सबैतिर छु।
हजुर।
र अझ थप कोर्सेसकै बारेमा बुझ्नलाई चाहिँ पब्लिक स्पिकिङ एकाडेमी नेपाल भन्ने हाम्रो फेसबुक पेज छ, यसमा हाम्रो फोन नम्बर्सहरू सबै कुरा छ, फोन गरेर पनि बुझ्न मिल्छ।
ए Public speaking academy Nepal, यो पेज सर्च गऱ्यो भने आइहाल्यो।
Nepal, यो काठमाडौँ छ,
हाम्रो लोकेसन कहाँ छ सर?
यो काठमाडौँको नयाँ बानेश्वरमा, नयाँ बानेश्वर
यस ए नयाँ बानेश्वरमा छ। फिजिकल क्लासहरू नै हामीले गर्छौँ होइन सर?
गर्छौँ।
4-5 दिनमा नै थाहा भइहाल्छ होइन, परिवर्तन आउन थालिहाल्छ सुरु गरेपछि।
हिजो भर्खरै एकजना पार्टिसिपेन्टले के भन्नुभयो भने 4 दिनमा हामीमा जे यो परिवर्तन आयो, यो बाहिर गएर भन्ने हो भने हामीलाई बौला भन्दैन होला भनेर हाँस्नुभयो उहाँहरू।
ए ए हजुर।
भनेको पहिलो प्रारम्भिक चाहिँ 4-5 दिनमा डिफ्रेन्स आइहाल्छ, त्यसपछि ग्रेजुअल इम्प्रुभमेन्ट त छँदै नै छ।
त्यसकारण बोल्न चाहिँ सकिन्छ है, बोल्ने मेरो विधा होइन, म सक्दिनँ फलानु भनेर आफूलाई लुकाएर नराख्नुहोस्। यो चाहिँ अनुरोध गरौँ हामी, जहाँबाट सिक्नुहोस्, लाजको घुम्टो निकालेर बाहिर निक्लिनुहोस्।
आवश्यक जहाँबाट सिक्नुहोस्, एकदम सही भन्नुभयो, जहाँबाट सिक्नुहोस्, मै कहाँ आउनुपर्छ भन्ने छैन, होइन? कोही त दूरदराज हुनु होला, यहाँ आउनै पोसिबल छैन होला, मसँगै आउनुपर्छ भन्ने छैन, तर जहाँ पाइन्छ त्यहाँबाट सिक्नुहोस् है। र एउटा रिक्वेस्ट, यो त हामीले इन्डिभिजुअललाई रिक्वेस्ट गरिरहेछौँ। अर्को जसरी हामीले स्कुल र कलेजको कुरा गऱ्यौँ नि, कर्पोरेट वर्ल्ड जस्तो ब्याङ्क, इन्सुरेन्स वा फाइनेन्स ठुल्ठुलो कोअपरेटिभ, यो एरियाको इम्प्लोइहरू हामी कहाँ आउनुहुन्छ, तर यो कर्पोरेट वर्ल्डले चाहिँ पब्लिक स्पिकिङलाई संस्थागत रूपमा अहिलेसम्म लिन सकेको हो कि जस्तो लागिराखेको छ। यदि लिइदिनु भयो भने इम्प्लोइको कन्फिडेन्स बढ्छ, कम्युनिकेसन राम्रो हुन्छ, प्रोडक्टिभिटी राम्रो हुन्छ र इभेन्चुअली कुनै पनि कम्पनीको प्रफिटेबिलिटीमा यसले असर गर्छ नै।
हजुर
त्यही भएर उहाँहरूले पनि सोच्ने हो कि भन्छु म।
हो, ठ्याक्कै सरको कुरा सुन्दा यादै हाल्यो, त्यो गुणरत्नमालामा एउटा लाइन छ क्या सर, रोक्ने उन्नतिलाई छ कि डर वा लज्जा अहङ्कार छन्, कसले यो जगतै जित्यो सहन जो जस्तै पनि सक्दछन् भनेको छ। डर, लाज र अहङ्कारले चाहिँ रोक्दो रहेछ क्या सर हामीलाई उन्नतिबाट।
हो।
बोल्ने कुरामा पनि त्यही हो, डर, लाज र अहङ्कारको त्यो घुम्टो छोडेर बाहिर निक्लिनुहोस्, स्वागत गर्न हामी तयार छौँ, होइन सर?
र मैले मेरो तर्फबाट हाम्रो देशमा जुन स्केलमा कन्ट्रिब्युट गर्नुपर्ने छ, म त्यो गर्न तयार छु, म रेडी छु।
हजुर हजुर
मैले यति भनिसकेपछि अब अर्को पक्ष तयार भइदिए पनि भइहाल्यो।
हजुर, हुन्छ सर, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी एकदमै राम्रो भयो, हाम्रा दर्शकहरूको लागि पनि धेरै लाभदायक भयो भन्ने हामीले अपेक्षा गरेका छौँ। हजुरलाई यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद sir.
Thank you Shiv sir. यो कन्भर्सेसनले हाम्रो यो मेसेजलाई तपाईँको अडियन्ससम्म पुर्याउनलाई सहयोग गर्छ। यत्रो टाइम छुट्याएर हामीले यो कन्भर्सेसनमा हामी बस्यौँ। Thank you, thank you so much, thank you, thank you so much.
हस्, thank you sir, thank you so much.